सूतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई, सनत कुमारले व्यासजीलाई, नन्दिकेश्वरले सनत कुमारलाई है। यो क्रम चाहिँ यो हो शिव महापुराणको क्रम। हजुरहरू अब सबैजना कोही पनि नछुटिकन यो दिव्य पारमार्थिक सत्सङ्ग यो ज्ञान गङ्गामा सबैजना डुबुल्की मार्नुहोला। यो पवित्र शिव कथा, यति दिव्य कथाहरू छन् यो शिव महापुराणमा। हजुरहरू सबैजनाले यहाँ श्रवण गर्दै जानुहोला। मैले योभन्दा अगाडिका भिडियोहरूमा शिव महापुराणमा ब्रह्मा र विष्णुलाई पनि घमण्ड बढेर भोले यहाँ ब्रह्मा र विष्णु बीच एक आपसमा भनाभन भयो। भनाभन हुँदा हुँदै घमण्ड पनि के कारणले बढेको भन्दा म सबैभन्दा श्रेष्ठ भन्ने ब्रह्माजी, विष्णु होइन होइन म चाहिँ सबैभन्दा श्रेष्ठ भन्ने, दुवैजनामा भनाभन भयो। म जगतको सम्पूर्ण संसारको सृष्टि गर्ने सृष्टिकर्ता मालिक भएको हुनाले श्रेष्ठ म भन्ने ब्रह्मा, विष्णु मेरो कमल नाभिबाट कमल फुल निस्क्यो, कमल फुलमा तिमी प्रकट भयो हुनाले तिमी मभन्दा सानो हौ, तिमी मेरा पुत्र हौ भन्ने विष्णु। यी दुवै बिचमा भनाभन भनाभन भयो। भनाभन भइसकेपछि अन्त्यमा त युद्धै भयो, घमासान युद्ध भयो। भगवान विष्णुको वाहन के हो? गरुड है। भगवान विष्णुको वाहन गरुड, ब्रह्माको वाहन चाहिँ हाँस। दुवैजना एक आपसका वाहनमा चढेर घमासान भयानक युद्ध भएको छ है ब्रह्मा र विष्णुको। शिवपुराणको सुरुमा चाहिँ यी कथा छन्। युद्ध भइसकेपछि यति युद्ध भयो, अन्त्यमा त ब्रह्माजीले माहेश्वर अस्त्र सार्नुभयो। हेर्नुहोस् है, माहेश्वर अस्त्र सार्नुभयो, विष्णुले पाशुपत अस्त्र छोड्नुभयो। दुवै अस्त्रमाथि आकाशतर्फ गएर ठुलो टङ्कारमा भयानक शब्द आवाज आयो, सारा तिनै लोक जलाउला जस्तो भयो। सबै देवताहरूलाई हाहाकार पर्यो। हेर्नुहोस् है, सम्पूर्ण देवताहरू आफ्नो ज्यान बचाउनको लागि एकदमै दुखित भएर हाहाकार, सारा देवता इन्द्रादि वरुणादि सम्पूर्ण नैऋत्य आदि सम्पूर्ण देवताहरू जानुभयो। भगवान कैलाश धाममा गएर भगवान शङ्करको शरण पर्नुभयो, भगवान शङ्करको स्तुति गर्नुभयो। भगवान शङ्करलाई थाहा थियो ब्रह्मा र विष्णुको यो अहङ्कार घमण्ड चूर्ण गराउनु पर्यो, यी दुवैको अहङ्कारलाई चूर्ण गराउनु पर्यो भनेर भोलेनाथ भगवान शङ्करले एउटा दिव्य ज्योति ज्योतिर्मय लिङ्ग सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि ब्रह्माजीलाई भन्नुभयो, हे ब्रह्मा, तिमी चाहिँ यो शिवलिङ्गको टुप्पो पत्ता लगाएर आऊ, विष्णु चाहिँ शिवलिङ्गको फेद पत्ता लगाएर आऊ। हेर्नुहोस् है यो कथा भनेर ल जसले पहिला यो शिवलिङ्गको टुप्पो फेद पत्ता लगाएर आउँछ त्यही नै श्रेष्ठ हो, त्यही ठुलो हो। भोलेनाथ भगवान शङ्करले यति भन्नुभयो। सारा देवताहरू पनि हाहाकार परेको छ, भगवान शङ्करको प्रार्थना गर्दैछन्। अनि ब्रह्मा विचारै नगरी हाँसमा चढेर माथितर्फ लाग्नुभयो। यता विष्णु पनि विचार नगरी आफ्नो वराह बँदेलको रूप लिएर आफ्नो हाँस वराह आफ्नो गरुडमा चढेर भगवान विष्णु पनि तलतिर पातालतर्फ लाग्नुभयो। खोज्न थाल्नुभयो। कयौँ समय बित्यो, कयौँ कल्प बित्यो, कयौँ वर्षौँ बिते, विष्णुले शिवलिङ्गको फेद पत्ता लगाउन सकेन। कयौँ कल्पै बितिसक्यो, भगवान शङ्करको शिवलिङ्गको फेद पत्ता लागेन। नलागेपछि हार खाएर दुखित भएर भगवान विष्णु फर्केर आउनुभयो। हेर्नुहोस् है, फर्केर आउनुभयो। यता अब ब्रह्माजी पनि कल्पैदेखिबाट माथि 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 जानुहुन्छ, शिवलिङ्गको टुप्पो पत्ता लाग्दैन। पत्ता नलागेपछि माथिबाट एउटा केतकी नाम गरेको फुल झर्दै रहेछ। हेर्नुहोस् है, यो कथा मैले बताउन हजुरहरूलाई सुनाएको, यो महत्त्वपूर्ण प्रसङ्ग हो। शिवपुराणमा यो धेरै चर्चित कथा हो। माथिबाट केतकी फुल झर्दै रहेछ। अनि ब्रह्माजीले देख्नुभयो, त्यो केतकी फुललाई सोध्नुभयो, हे केतकी फुल, तिमी कहाँदेखि झर्दै आएको हो? तिमीले यो शिवलिङ्गको टुप्पो पत्ता लगायौ त भनेर सोध्नुभयो। अनि त्यो केतकी फुलले भन्न लाग्यो, म कल्पदेखिबाट कल्प कल्पदेखिबाट माथिबाट झर्दैछु, मैले यो शिवलिङ्गको टुप्पो पत्ता लगाउन सकेको छैन भनेर केतकी फुलले भन्यो। अनि केतकी फुल र ब्रह्माबीच संवाद भयो। हेर्नुहोस् है, संवाद भयो। त्यो संवादमा के भयो भने ब्रह्माजीले भन्नुभयो, हे केतकी हेर, एउटा कुरो गर्नु पर्यो तिमीले, मेरो एउटा काम साधनी गर्देऊ। विष्णु र ममा एउटा बाजी परेको छ, को ठुलो भन्ने विषयमा। यो शिवलिङ्गको फेद पत्ता लगाउन विष्णु गएका छन्, म शिवलिङ्गको टुप्पो लगाउन म आएको। मैले धेरै समय भइसक्यो शिवलिङ्गको टुप्पो पत्ता लगाउन सकिनँ। अब तिमीले चाहिँ शिवजीको अगाडि र विष्णुजीको अगाडि के भन भने मैले साक्षी बसेर हेरेको ब्रह्माजीले शिवलिङ्गको टुप्पो पत्ता लगाएकै हुन् भनेर तिमीले चाहिँ भनिदेऊ है, बाजी जिताइदेऊ मलाई, तिमीले यति गर। पहिला त ब्रह्माजीलाई मानेनन् है, केतकी फुलले मानेन। हो, झुट बोल्नु जस्तो अपराध, झुट बोल्नु जस्तो पाप त केही पनि हुँदैन ब्रह्मदेव, म यो कुरो गर्न सक्दिनँ भनेर केतकी फुलले भन्यो। अनि ब्रह्माजीले भन्नुभयो, तिमीलाई म झुट भनेको आपत्तिकालमा झुट बोल्दाखेरि पनि त्यो झुटले केही पनि पाप लाग्दैन, दोष लाग्दैन है, आपत्तिकालमा चाहिँ झुट बोल्दा हुन्छ भनेर ब्रह्माजीले छक्क्याइदिनु भयो केतकी फुललाई। केतकी फुलले माने, अब झुट बोल्नु पर्यो त नि भनेर अब ब्रह्माजी र केतकी फुल आउनुभयो। हेर्नुहोस् है, झर्नुभयो तल तल जहाँ भोलेनाथ भगवान् शङ्कर हुनुहुन्थ्यो त्यहाँ आएपछि ब्रह्माजीले भन्नुभयो, मैले त शिवलिङ्गको टुप्पो पत्ता लगाएर आएँ, हे भगवान् नपत्याइ केतकी फुललाई सोध्नुहोस्, मैले त शिवलिङ्गको टुप्पो पत्ता लगाएकै हो। यता विष्णु त मैले सकिनँ भनेर भगवान् विष्णु भगवान् शङ्करसँग प्रार्थना गरिसक्नु भएको छ, मैले सकिनँ हजुरको फेद पत्ता लगाउन भनेर। उता ब्रह्माजीले चाहिँ मैले पत्ता लगाएँ भनेर केतकी फुललाई साथी साक्षी राखेर झुट बोल्नुभयो। पहिला ब्रह्माजीका 5वटा शिर थिए, हेर्नुहोस्, पञ्चशिर थिए ब्रह्माजीका। यो ख्याल गर्नुहोला है हजुरहरू सबैजनालाई स्वागत छ मेरो गार्गी चाउलागा युट्युब च्यानलमा। पहिला ब्रह्माजीको 5वटा शिर थिए, हेर्नुहोस् है, पूर्व पश्चिम उत्तर दक्षिण अनि ऊर्ध्व। ऊर्ध्वमुखपट्टिको शिरले चाहिँ झुट बोलेको, भगवान् शङ्करको अगाडि झुट बोलेको। ब्रह्माजीले मैले भगवान्को टुप्पो शिवलिङ्गको टुप्पो पत्ता लगाएकै हुँ भनेर चाहिँ ऊर्ध्वमुखले भनेको हो। अनि त भगवान् शङ्करलाई असह्य भयो, हेर्नुहोस् है, भगवान् शङ्करलाई असह्य भयो, भगवान् शङ्करले सहन गर्न सक्नु भएन। नसकेपछि अनि भगवान् शङ्करबाट एउटा भयानक भैरव अवतार भगवान् प्रकट हुनुभयो। हेर्नुहोस् त, भैरव अवतार भगवान् प्रकट हुनुभयो। भगवानका सबै अवतारमध्ये भैरव अवतारलाई चाहिँ परिपूर्णतम अवतार मानिन्छ है। भैरव अवतार चाहिँ भगवानको परिपूर्णतम अवतार भगवानको। त्यसपछि अब भैरव अवतार भगवानले भगवान शङ्करलाई प्रार्थना गर्नुभयो, हे भगवान हजुरले मलाई के कामको लागि सृष्टि गर्नुभयो, म कुन काम साधनी गरौँ प्रभु, हे भोलेनाथ कृपा गरिबक्सोस्। भैरव अवतार भगवानले भोलेनाथ भगवान शङ्करलाई यति भन्नुभयो। भैरवनाथ भगवानलाई भगवान शङ्करले भन्नुभयो, ब्रह्माजीको ऊर्ध्व शिरले झुट बोल्यो, ब्रह्माजीलाई के सजाय दिने, झुट बोल्नेको लागि के चाहिँ सजाय छ त्यो सजाय दिनु पर्यो हे भैरवनाथ भनेपछि एउटा खड्ग लिनुभयो। हेर्नुहोस् है, कसले? भैरव अवतार भगवानले एउटा खड्ग लिनुभयो। अब म यी ब्रह्मालाई बाँकी राख्दिनँ, मारि नै दिन्छु। हेर्नुहोस्, यति रिसाउनु भयो भैरव अवतार त अत्यन्त रिसा अवतार, हेर्नुहोस् है, रिसाउनु भयो, असाध्यै नै रिसाउनु भयो। रिसाएर अब म यो खड्गले यी ब्रह्मालाई बाँकी राख्दिनँ भनेर भैरव अवतारले खेदाउन थाल्नुभयो। जसरी भागवतमा अम्बरीश राजाका शरीरबाट सुदर्शन चक्र निस्केर दुर्वासा मुनिलाई खेदायो, त्यही तरिकाले खेदाउनु भयो भैरव अवतार भगवानले। अब ब्रह्माजीको जाने ठाउँ कहीँ भएन, भगवानले खेदेपछि जाने ठाउँ कहाँ होला सोच्नुहोस् त, कहीँ जान मिल्ला, कहाँ जानु? अब मार्नै खोज्दाखेरि अनि भगवान विष्णुले स्तुति गर्नुभएको छ भैरव अवतार भगवानको, हे भगवान ब्रह्माजीलाई नमार्नुहोस्, यी पनि त सृष्टि गर्न चाहन्छन्, झुट बोले पनि एकपटकलाई क्षमा गरिदिनु होला, यिनीलाई नमार्नुहोस्। हेर्नुहोस् त, झगडा त ब्रह्मा र विष्णुको परेको हो, अहिले विष्णुले बचाउनु भयो ब्रह्माजीलाई, नमार्नुहोस्, यी पनि सृष्टि गर्न चाहन्छन्, ब्रह्मा पनि आवश्यक पर्छ, यिनीलाई नमार्नुहोस् भनेर कसले भन्नुभयो भन्दा विष्णुले रोक्नुभयो है, रोक्नुभयो। अनि मार्न चाहिँ मार्नु भएन भैरव अवतार अत्यन्त रिसाएर हेर्नुहोस्, उसै त भगवानको रुद्र रूप भनेपछि डरलाग्दो भयङ्कर रूप हुन्छ। अनि ब्रह्माजीको ऊर्ध्व शिरलाई चाहिँ खड्गले काट्नुभयो। माथिल्लोपट्टिको शिर जुन झुट बोलेको थियो त्यो शिरलाई खड्गले काट्नुभयो र त्यो शिर बोकेर भैरव अवतार भगवान विचरण गर्नुभयो, पुग्नुभयो काशीमा। काशीमा पुगिसकेपछि त्यहाँ लगेर त्यो शिर छोड्नुभयो, ब्रह्माको शिर है। ब्रह्माको त्यो ऊर्ध्वपट्टिको शिर भैरव अवतार भगवानले काशीमा लगेर छोड्नु भएको हुनाले त्यो ठाउँको नाम रह्यो कपालमोचन तीर्थ है। हजुर कति पुग्नु पनि भयो होला। कपालमोचन तीर्थ भनेको अति पवित्र तीर्थ, दिव्य तीर्थ। काशीमा पुगिसकेपछि एकपटक त्यो कपालमोचन तीर्थको पनि दर्शन गर्नै पर्छ भन्ने शास्त्रीय मान्यता छ है। हजुरहरू सबैलाई स्वागत गरेँ। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भइरहेछ। यो शिव पुराणको अद्भुत कथा है, अद्भुत कथा हो। एक लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला। यति दिव्य, यति पारमार्थिक ज्ञानहरू मैले बताइरहेको छु। समय मिलेसम्म अब 2 घन्टा बस्ने हो म लाइभमा है। कति ज्ञान मिल्छ, कति समय मिल्छ, हजुरहरू नछुट्टिँदै भर्सक सबैलाई राखेर भिडियो अन गरेर सबैलाई सुनाइदिनु होला। कहाँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ, समूह जोड्दै सुन्दै जानुहोला। पछि त हजुरहरूलाई सबैलाई म यसै गरी जुम मार्फत पनि सारा म यसरी जोडेर अनि म यी कथाहरू ज्ञान सुनाउँछु। अहिले त कति सजिलो छ माध्यम, हेर्नुहोस् त, कहीँ चल्नै पर्दैन। म पनि आफ्नै घरबाट आनन्दसँग बताइरहेको छु, हजुरहरू पनि घरबाटै सुन्न पाइयो। यस्तो सजिलो जुग आएछ। जोड्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। च्यानललाई चाहिँ हजुरहरूले कसरी हुन्छ जोगाउने काम गर्ने जिम्मा हजुरहरूको, फेरि म एक्लैले त सक्दिनँ। सबै मिलेर यो च्यानललाई चाहिँ जोगाउँ है। एक लाइक पनि गरिदिउँ, सब्सक्राइब पनि गरौँ। यति पवित्र दिव्यमय कथा, बिहानभरि महाभारतको कथा सुन्नुभयो, अब 1-2 घन्टा आनन्दले शिवपुराण कथा सुनौँ। फेरि 2 बजेदेखि आनन्दले 2 घन्टा स्कन्द पुराणका दिव्य चर्चा सुनौँ। बेलुका भएपछि पद्म महापुराणका दिव्य दिव्य कथाहरू आउँछन्। हेर्नुहोस्, फुर्सद छैन, आनन्दले सुनौँ, समय खेर नहानौँ है। जहाँ जहाँ हुनुहुन्छ सुन्दै जाउँ। हजुरहरू सबैजना जोडिँदै जाउँ, भर्सक कोही पनि नछुटिनु होला। यहाँ हेर्नुहोस् त, जसको नाम कपालमोचन तीर्थ है। ब्रह्माजीले, भैरव अवतार भगवानले ब्रह्माजीको शिर लगेर छोडेको ठाउँ। अनि यता भोलेनाथ भगवान शङ्कर यति रिसाउनु भयो ब्रह्माजीदेखि, हे ब्रह्मा, तिमीले मेरो अगाडि आएर यो केतकी फुललाई साथा लिएर झुट बोलेका हुनाले अबदेखि आइन्दा तिम्रो पूजा लोकमा नहोस्, यो संसारमा तिम्रो मठ मन्दिर नबनुन् भनेर श्राप दिनुभयो ब्रह्माजीलाई। हेर्नुहोस् त, ब्रह्माजीको पूजा हुँदैन नि, ब्रह्माजीको मन्दिर पनि पाइँदैन है। भगवान शङ्करले श्राप दिनुभयो। तत्पश्चात ब्रह्माजीलाई बडा चिन्ता पर्यो। अनि हे भगवान, म के गरौँ? अनि तिमीले संसारको सृष्टि गर्ने भएको हुनाले तिमी पनि पूजनीय चाहिँ हुन्छौ, तिमीलाई सबैले लोकपिता भनेर चाहिँ भन्नेछन्, यो संसारको पिता भनेर चाहिँ तिमीलाई भन्छन्, जगत स्रष्टा, जगतका पिता भनेर चाहिँ तिमीलाई भन्नेछन्, मान्नेछन्, पूजनीय चाहिँ हुनेछौ। वरदान दिनुभयो। यता केतकी फुललाई चाहिँ रिसाएर श्राप दिनुभयो, हे केतकी, तँ पनि मेरो पूजामा चढ्न पाउँदैनस्, अब मेरो पूजामा तँ पुष्पको आवश्यक हुँदैन, चढ्न मिल्दैन, पाप लाग्छ चढ्यो भने। केतकीलाई पनि श्राप दिनुभयो। अब यी प्रसङ्ग वर्णन गरिसकेपछि यहाँ हेर्नुहोस् है, त्यसपछि यो कथा, यी प्रसङ्गहरू वर्णन गरिसकेपछि ब्रह्मा र विष्णुको यो परिहार भयो हैन। त्यसपछि के भयो त भन्दा भगवान शिवले ब्रह्मा र विष्णु दुवैलाई राखेर यहाँ अध्यायमा हेर्नुहोस् है, यो 9 अध्याय शिव महापुराणको विद्येश्वर संहिताको 9 अध्यायमा चाहिँ भगवान शिवबाट ब्रह्मा र विष्णुलाई शिवरात्रि र शिवलिङ्गको पूजाको महिमा वर्णन गरेर सुनाउनु भएको छ। हेर्नुहोस्, शिवरात्रि कसरी बन्यो, कसरी हुन गयो र शिवलिङ्गको पूजा गर्दाखेरि के कस्ता फल प्राप्ति हुन्छ, यी कथा बडा विशद रूपले आनन्दसँग भोलेनाथ भगवान शङ्करले अब दुवैलाई ज्ञान दिनु पर्यो भनेर ब्रह्मालाई पनि र विष्णुलाई पनि साथा राखेर ज्ञान दिनुभएको छ। अति पवित्र कथा छ। हेर्नुहोस्, यो श्री शिव महापुराण अति दिव्य दिव्य कथाहरू छन्। ब्रह्मा र विष्णुलाई राखेर भोलेनाथ भगवान शङ्करले शिवरात्रिको महत्त्व, शिवरात्रि कसरी बन्यो भयो, त्यसपछि अनि शिवलिङ्गको पूजा गर्दाखेरि के चाहिँ फाइदा हुन्छ त, यी कथाहरू लिएर भोलेनाथ भगवान शङ्करले सुनाउनु भएको छ है। अति पवित्र कथा छन्। नन्दिकेश्वरले यहाँ सनत कुमारलाई भन्नुहुन्छ, हे सनत कुमार, यसरी ब्रह्मा र केतकी फुललाई ब्रह्माजीले श्राप र अनुग्रह गरिसकेपछि श्राप पनि दिनुभयो, अनुग्रह पनि गर्नुभयो। त्यसपछि ब्रह्मा र विष्णु दुवै के गरे भन्दा भगवानको शरणमा परे दुइटै। ल हेर्नुहोस् त, भोलेनाथ भगवान शङ्करको ब्रह्माले पनि सेवा गर्नुभएको छ, विष्णुले पनि। भोलेनाथ भगवान समानको देवता अरू कोही पनि छैन है। भगवान शङ्कर बराबरको देवता अरू कोही पनि छैन। यस्ता खुसी हुनुभयो भने छिट्टै खुसी हुने, भक्तलाई पनि छिट्टै वरदान दिने, आफ्नो नाउँमा केही पनि नराख्ने, सबै बाँडिदिने, अत्यन्त सोझो भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ। यस्ता भगवान शङ्करको शरणमा पर्नुभयो। भनेको छ कि हामीले जुनसुकै कर्म गर्दाखेरि पनि भगवानको शरण परेर कर्म गऱ्यौँ भने त्यो कर्ममा कुनै पनि दोष लाग्दैन, दोष लाग्दैन। त्यहाँबाट हामीले के गरी गल्ती हुन गयो, त्रुटि हुन गयो भने पनि भगवानले क्षमा गरिदिनुहुन्छ। भगवानले के भन्नुभएको छ हेर्नुहोस् है, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः भन्नुभएको छ। सबै तिमीले जानेको धर्मलाई त्यागेर पहिला पहिला चाहिँ मेरो शरणमा आऊ। तिमीले जानेका सबै जति धर्म छन् हैन, अब हामीले जाने बुझेको जे जस्ता धर्म छन् ती सबैलाई पहिला छोड, पहिला चाहिँ मेरो शरणमा आऊ, अनि चाहिँ धर्म गर। अनि तिमीबाट त्रुटि हुन गयो, गल्ती हुन गयो भने पनि क्षमा हुन्छ। शरण, भगवानको शरण नपरिकन जेसुकै गरौँ, जहाँ जाउँ, तीर्थ गरौँ, व्रत गरौँ, दान गरौँ, ताप गरौँ, स्वाध्याय गरौँ, हिँडौँ, बोलौँ, साधु सन्तको नगिचा बसौँ, केही हुनेवाला छैन भगवानको शरणमा नपरिकन है। हजुरहरू सबैलाई मैले स्वागत गरेँ, हृदयत स्वागत गरेँ। अबको समय 2 घन्टा शिव पुराणको है। आनन्दले मस्त भएर, खुसीसँग प्रसन्न भएर, कतै पनि कुनै व्यवहारको चिन्तन नगरिकन अब कथा सुनौँ आनन्दले 2 घन्टा। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैलाई बडा स्वागत छ। सल्लाह सुझाव शङ्का लागेका कुराहरू मेरो फेसबुक पेज गार्गी चौलागाई फेसबुकमा जोडिनु होला, त्यहाँ फलो गर्नुहोला। यसो म्यासेज छोडिदिनु भयो नबुझेका कुराहरू भने सट्ट फुर्सदमा मैले सुटुक्क जानेको कुराहरू त्यहाँ लेखिदिनेछु है। राम्रो यी पारमार्थिक कुरा, आध्यात्मिक कुरादेखि बाहेक त्यहाँ अरू केही हुन्न। त्यहाँ म्यासेजमा टक्क त्यो छोडिदिनु होला। म नजानेका कुराहरू बुझ्नको लागि म जाने मेरो बुद्धिले, मेरो क्षमताले भ्याएसम्म म हजुरहरूलाई बुझाउने प्रयास गर्छु। दिव्य कथाहरूको लाभ लिनुहोला। यो अमूल्य समय छ। समय भनेको अमूल्य छ भनेको छ नि। समयले मानिसलाई कहिल्यै पर्खँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन, गएको दिन गई नै सक्यो फेरि फर्कँदैन। फर्किन्छ त? हिजोको दिन आज हामीले पाउँछौँ, हिजोको दिन जस्तो अब आज हाम्रो हुन्छ त? त्यो दिन खोजेर पाइँदैन। योभन्दा 5 मिनट अगाडि गएको समय पनि अब हामीले पाउनेवाला छैनौँ। त्यो गयो, बित्यो, सकियो। त्यसको पनि चिन्तन नगरौँ होइन। अब नपाउने कुराको चिन्तन किन? नपाउने कुराको हामीले चिन्तन गरेर किन दुःख बेसाउने? हेर्नुहोस् है, यी कुराहरू छन्। भोलेनाथ भगवान शङ्करको शरणमा परे जब ब्रह्मा र विष्णु दुवैजना झुकेर भगवान शङ्करको स्तुति गरेका छन्, अद्भुत स्तुति गरेका छन् ब्रह्मा र विष्णुले। हेर्नुहोस्, आफूले गरेको कर्मको लाज भयो, लज्जास्पद काम होइन, एक आपसमा जुझ्ने काम। ब्रह्मा र विष्णु हेर्नुहोस् त, म ठुलो भन्ने जुधेर देउता जस्ता कुरा, संसारको सृष्टि पालन गर्ने देउता जुधेर युद्ध गरेर सारालाई हाहाकार बनाएर सबलाई दुःख दिएर लज्जास्पद कर्मबाट अत्यन्त लाज मानेर विष्णुले भगवान ब्रह्माजी भगवान शङ्करका शरणमा पर्नु भएको छ। जब शरणमा परिसकेपछि अब हामी हे भगवान, हामीहरू हे हामीबाट भुल भएछ हे परब्रह्म परमात्मा भगवान, हामी ठुलो होइन रहेछ। हामीले त म ठुलो पो भन्ठानेको थियो, आफू ठुलो भन्ठानेको थियौँ, हामी ठुला होइन रहेछौँ भगवान। पूर्ण ब्रह्म सनातन आदि अनन्त भगवान त हजुर अनादि अनन्त भगवान हुनुहुन्छ, आदि अन्तहीन भगवान हजुर अनादि अनन्त हुनुहुँदो रहेछ। हामीबाट ठुलो भुल भयो भगवान, यसमा क्षमा गरिदिनु होला। स्तुति गरेर आँसु बगाउँदै ब्रह्मा र विष्णुले यति स्तुति गर्नुभएको छ। हेर्नुहोस्, भोलेनाथ भगवान शङ्करको क्षमा मागेर त्यसपछि हे भगवान, हामीले घमण्ड गरेछौँ, हजुर त साक्षात् भगवान हुनुहुँदो रहेछ, हजुर त पूर्ण ब्रह्म सनातन भगवान हुनुहुँदो रहेछ हे भगवान भनेर उच्च आसनमा राखेर भगवान शङ्करलाई ब्रह्मा र विष्णुले षोडशोपचार विधिले भगवान शङ्करको पूजा गरे। हेर्नुहोस्, ब्रह्मा र विष्णुले आफ्नो घमण्ड परिहार भइसकेपछि प्रेमपूर्वक श्रद्धापूर्वक भोलेनाथ भगवान शङ्करलाई दिव्य आसनमा राखेर षोडशोपचारले विधिपूर्वक वेदका मन्त्रहरू यी उच्चारण गर्दै हेर्नुहोस्, भगवानका पूजा गर्ने पद्धतिहरू पनि धेरै छन् है। शास्त्रमा धेरै प्रकारले भगवानको पूजा गर्ने नियमहरू बताइएको छ। एउटा वैदिक पद्धति, अर्को तान्त्रिक पद्धति, अर्को मिश्रित पद्धति है। यी कुराहरू पनि जान्नुपर्छ, मैले बताउँछु हजुरहरूलाई पछि। यति पवित्र कथाहरू छन् हेर्नुहोस् है। भगवानको पूजा गर्ने पद्धति के के हो? एउटा वैदिक, अर्को मिश्रित, अर्को तान्त्रिक। यी विधिले भगवानको पूजा हुन्छ। जसले भगवानको पूजा गर्दाखेरि हेर्नुहोस् है, वेदका मन्त्रहरू जस्तै ओम जगेन जन्यमय जन्त देवास्तानि धर, भगवानको पहिला प्रार्थना गरिन्छ। जन्नेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नातेहनाकं महिमानः ससन्त जत्र पूर्वे साध्याः सन्ति देवा। भगवानलाई पुष्पाञ्जली चढाउँदा ओम राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे स मे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो दधातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतः चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पाते संबाहुभ्यां धमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। यी मन्त्र वेदका हुन् हेर्नुहोस् है। यी वेदका मन्त्रले वैदिक मन्त्र उच्चारण गर्दै जब हामीले भगवानको पूजा गर्छौँ भने यो पूजा हो वैदिक पूजा है। वैदिक पूजा श्रेष्ठ मानिन्छ है। वेद भनेको हाम्रो एउटा सम्पूर्ण हिन्दू सनातनी जति पनि हामी हिन्दू सनातनीहरू छौँ त्यो एउटा कानुन हो वेद भनेको चाहिँ। वेदमा है, वेद भनेको के भनेको छ भन्दा वेद हो नारायण साक्षात् स्वयम्भू इति शुश्रुमः भनेको छ। वेदलाई साक्षात् नारायणकै स्वरूप मानेको छ, किताब होइन है। हामीले त एउटा ठुलो किताब पो देख्छौँ, यो एउटा किताब रहेछ भन्छौँ। वेदलाई कसैले लेखेको होइन, यो कुरो ख्याल राख्नु होला है। पहिला जोडिँदै जाउँ, सबैजनालाई मैले स्वागत गरेँ। वेदलाई कुनै पनि मान्छेले लेखेको होइन, यो स्वयं प्रकट, आफै प्रकट भएको। हेर्नुहोस् है, वेद भनेको आफै प्रकट भनेपछि यो सम्भव छ त यो कसैले लेख्ने भन्ने कुरो पछि पो त्यो वेद बुझ्न नसक्ने भएर त वेदले अनि वेदव्यासजीले त्यो विभाजन मात्रै गरे हो, वेद लेखा चाहिँ होइन है। यो पनि बुझ्नु होला, कतिपयलाई त थाहा पनि छ होला होइन, यहाँ जोडिनु जति जोडिनु भएको छ। तर वेद भनेको चाहिँ स्वयं प्रकट, आफै प्रकट भएको हुनाले त्यो वेद भनेको चाहिँ हामी सबैको मूल आधार, त्यसमा अडिने हो। हामीले वेदमा अडिने एउटा थलो हो। हेर्नुहोस् त, वेदमा के भनेको छ भन्दा वेदले सिधै हामीलाई फकाउन थाल्दैन। हेर्नुहोस् त, वेदले त आदेश दिन्छ। जस्तै न्यायालयमा होइन, कानुनविदहरूले के गर्नुहुन्छ, आदेश दिने नि, सिधै आदेश दिने, यो तिम्रो गलत हो, यो तिम्रो सही हो, आदेश दिने होइन। वेदले पनि सिधै यो काम गर, यो काम नगर, यो काम गर्नु हुँदैन, यो काम गर्नुहुन्छ, यसले सिधै आदेश दिन्छ। वेदले फकाउन थाल्दैन, वेदले सिधै आदेश दिने हो। ती आदेश दिएका कुराहरूलाई वेदले हामीलाई जुन कर्म गर भनेर निर्णय गरेछ, गर भनेर आदेश दिएछ, छुट गरिदिएछ, त्यो कर्म गर्नु चाहिँ धर्म है। वेदले हामीलाई जुन कर्म गर भनेर सिधै आदेश दिएको छ, त्यो आदेश दिएको कर्मलाई हामीले गर्नु चाहिँ धर्म। र वेदले जुन कर्म हामीलाई गर्नु हुँदैन भनेर निषेध गर्यो, जुन काम गर्नु हुँदैन भनेर रोकेको छ, त्यो रोकेको कर्म यदि हामीले गऱ्यौँ भने त्यो चाहिँ अधर्म भयो है। अधर्म र धर्म भनेको यो वेदले प्रतिपादन गरेको गर भनेर आदेश दिएको कुरा गर्नु धर्म, नगर भनेर रोकेको कर्म गर्नु अधर्म। धर्म अधर्म यो वेदो नारायण साक्षात् स्वयम्भू इति सुश्रुमः भनेर साक्षात् नारायणको स्वरूप हो वेद है। वैदिक पूजा, त्यसैले त वेद सबभन्दा ठुलो आगम निगम, निगम भनिन्छ वेदलाई। वेद भनेको चाहिँ निगम हो, पुराण आदि शास्त्र आगम हुन्। पुराणहरूले चाहिँ फकाउँछ हामीलाई, फकाएर बुझाउँछ, माया गरेर। हेर्नुहोस्, वेदले माया गर्दैन, सिधै आदेश गरिदिने हो। बुझे बुझ नबुझोस्, ल यो गर भनेपछि सकियो, नगर भनेपछि सकियो। पुराणले चाहिँ घुमाउरो पाराले ललाई फकाई ललाई फकाई गरेर यसो गर उसो गर सबै कुरो फकाएर हामीलाई बुझाउन प्रयास गरेको छ पुराणले। पुराणलाई त आमा पो भनेको छ हेर्नुहोस्, भागवतकी कथा माता भनेको छ, भागवती गङ्गा माता मैया। पुराणले त के गर्छिन् रे भने पुराणकी भागवतकी कथा माताले जसरी एउटी आमाले आफ्नो सानो शिशुलाई बच्चोलाई निदाइराखेको छ, निदाइराखेका बच्चोलाई अब खुवाउने बेला भयो, भोजन गराउने बेला भयो, अमृत पान गराउने बेला भयो होइन, त्यतिखेर बच्चालाई के गर फकाएर ए बाबु उठ भनेर बिस्तारी फकाएर बिस्तारी उठाउने आमाले छोरालाई, बच्चालाई, आफ्नो बच्चा बच्चीलाई फकाएर माया गरेर प्रेम गरेर जसरी उठाएर अमृत पान गराउँछिन्, यी पुराणहरूको माताले पनि त्यही हो। हामीलाई बिस्तारै ललाई फकाई ललाई फकाई गरेर धार्मिक मार्गमा, धर्म मार्गमा प्रवृत्त गराउने एउटा महान ग्रन्थ पुराण। हेर्नुहोस्, यी पुराणहरूलाई हामीले यति मनन, यति गहिराइमा पढ्दै जानुपर्छ, बुझ्दै जानुपर्छ। यी पुराणका कथा नबुझिकन हामीले वेदका कुराहरूलाई बुझ्दैनौँ। त्यसैले त भगवान्ले त्यही भन्नुभयो त, पहिलो नम्बरमा शरण पर्ने भगवान्को, दोस्रो नम्बरमा पुराण आदि शास्त्रहरू पढ्ने, तत्पश्चात अनि मात्रै वेदमा प्रवेश गर्न सकिन्छ। नभए त वेद बुझ्न सक्दैनौँ हामी, त्यति गहिरो छ है। त्यसैले यहाँ एउटा भनेको छ भगवान्को पूजा पद्धति भनेको वैदिक पूजा पद्धति, अनि अर्को यो चाहिँ तान्त्रिक पूजा पद्धति पनि हुन्छ है। तन्त्र मन्त्र गरेर भगवानको अङ्ग क्रियासहित पूजा गरिने विधि, पुराण आदिका मन्त्र, पुराणका श्लोक यी उच्चारण गरेर भगवानको पूजा गरिन्छ भने त्यो चाहिँ भयो तान्त्रिक। हेर्नुहोस् है, वैदिक, तान्त्रिक अनि के आउँछ मिश्रित। मिश्रितमा चाहिँ वेदका पनि मन्त्र हुन्छन् अनि पुराणका पनि मन्त्र हुन्छन्। दुवै कुरो मिसिएर अनि देवताका भगवानको अङ्गसहित क्रियाको पूजा गर्ने विधि चाहिँ मिश्रित पूजा पद्धतिमा। हेर्नुहोस् है, कति दिव्य कथा मैले बताएँ, जोडिँदै जाउँ है प्रभु। सबै सबैलाई स्वागत छ। यो शिव पुराणको कथा छ है, यो चाहिँ विद्मेश्वर संहिताको दिव्य पवित्र कथाहरू मैले हजुरहरूलाई बताइरहेको छु। यो चाहिँ व्यासजीलाई सनत कुमारले बताउनु भएको छ, नन्दीकेश्वरले सनत कुमारलाई बताउनु भएको छ, सुतजी महाराजले शौनकादि 88,000 ऋषिमुनिलाई पवित्र कथा नैमिषारण्य क्षेत्रमा बताउनु भएको छ। यसरी अनसनमा दिव्य आसनमा राखेर भोलेनाथ भगवान शङ्करलाई ब्रह्मा र विष्णुले षोडशोपचार विधिले पूजा गरे। पूजा गरिसकेपछि सर्वप्रथम भगवान शिवलाई स्वीकार्नको लागि त्यो पूजा गर्ने बेलामा है, जब ब्रह्मा र विष्णुको अहङ्कार नाश भयो, भगवान शङ्करलाई पूजा गर्ने बेलामा सिँगार्नको लागि अनेक किसिमका माला, मोतीका माला, किरीट, कुण्डल, मणि, माणिक्य, हेर्नुहोस् है, भगवान शङ्करलाई श्रृङ्गार गर्नको लागि किरीट, कुण्डल, मणि, माणिक्य, यज्ञोपवीत, सर्पको जनै, उत्तरीय वस्त्र, माला, रेशमी वस्त्र, पुष्पमाला, औठी, चन्दन, हेर्नुहोस् कति सामग्रीले भगवान शङ्करको पूजा गरेको छ। सीमा छैन श्रृङ्गार गरेको भगवान शङ्करलाई है पूजा गर्नको लागि। कुण्डल, चन्दन, पुष्प, ताम्बुल, कपुर, अगुर, सेतो छाता, पङ्खा, ध्वजा, चामर आदिले भगवान शङ्करलाई सिँगार्न थाले। भगवानको पूजा गर्ने बेला भएको छ, षोडशोपचार विधिले पूजा गर्नु छ। सबैले यी सामग्रीहरूले भगवान शङ्करको पूजा गर्न थाले। हेर्नुहोस् है, त्यसपछि अनि सम्पूर्ण ब्रह्मा, विष्णु, सम्पूर्ण देवताहरूलाई राखेर भगवान शङ्करले भन्नुभयो, हे देवता हो, आज मेरो फाल्गुन कृष्ण चतुर्दशीको दिन, त्यो दिनमा तिमीहरूले मेरो यस्तो अद्भुत, मेरो यति प्रेमसँग, यति श्रद्धासँग तिमीहरूले मेरो पूजा गर्न लागिराखेका छौ। फाल्गुन कृष्ण चतुर्दशीको तिथि परेको छ, आज पूजा गर्न लागेका छौ। तिमीहरूले मेरो पूजा गरेको हुनाले आजदेखि म वर्षौँ साल वर्षौँ साल म शिवरात्रि नामले विख्यात हुनेछु। ल हेर्नुहोस् है, हाम्रो हिन्दू सनातनीहरूको शिवरात्रि पर्व भनेको महान विशाल पर्व कसरी रहेको रहेछ बुझ्नुभयो। भोलेनाथ भगवान शङ्करले के भन्नुभयो, ब्रह्मा र विष्णुले पूजा गरेको दिन फाल्गुन कृष्ण चतुर्दशीको दिन तिमीहरूले मेरो यो दिन पूजा गरेका हुनाले आजको दिनमा चाहिँ म आजदेखिबाट चाहिँ वर्षौँ साल म अब शिवरात्रि नामले विख्यात हुनेछु भनेर भोलेनाथ भगवान शङ्करले सारा देवताहरूका सामुन्नेमा यो बिन्ती चढाउनु हो। हेर्नुहोस्, दिनमे तत्ततः पुण्यं भविष्यति महत्तरं शिवरात्रिरिति ख्याता तिथिरेषा मम प्रियः। भगवान शङ्करको प्रिय तिथि, ल भगवान शङ्करको प्रिय तिथि दिनमे तत्ततः पुण्यं भविष्यति महत्तरं शिवरात्रिरिति ख्याता तिथिरेषा मम प्रियः। मेरो प्यारो तिथि भनेर हे देवता हो, आजको दिन हो, जुन दिन हो फाल्गुन कृष्ण चतुर्दशी भन्नुभयो भगवान कृष्णले। यो तिथि नै मेरो प्रिय तिथि हुने हो, प्यारो तिथि हुने हो। अबदेखिबाट लोकले मेरो यही दिनमा चाहिँ मेरो पूजा गरून्, मेरो सेवा गरून्। यो दिनमा चाहिँ मेरो पवित्र गरिन्छ नि होइन। शिवरात्रिमा यति धुमधाम मेला लाग्छ। हेर्नुहोस् हाम्रो नेपालको पशुपतिनाथ है, हामी नेपालीहरूको लागि आराध्य देव, हामी कति भाग्यमानी छौँ हेर्नुहोस् त। पशुपतिनाथको सान्निध्यमा रहेर यस्ता दिव्य भगवानका गुणानुवाद सधैँ नित्य दर्शन गर्ने सम्भव छ हाम्रो लागि। इन्डियाका कति भक्तहरू कति दिन बास बसेर भगवान शिवको दर्शन गर्न आउँछन्, हामीले त सधैँ दर्शन गरे पनि सजिलो वातावरण छ। हामी कति भाग्यमानी, भगवान शिवजी पशुपतिनाथको काखमा बसिरहेछौँ हामी। हामीलाई के बनाउने कस्तो बनाउने भगवान उहाँकै जिम्मामा छौँ हामी। हेर्नुहोस् है, कति भाग्यमानी हेर्नुहोस् त। शिवलोक भनेको त्यति महत्त्वपूर्ण छ, यति शिवलिङ्गको महिमा छ। हेर्नुहोस् यो शिव महापुराणमा यति महत्त्व छ। द्वादश ज्योतिर्लिङ्ग मध्ये हेर्न म हजुरहरूलाई बताउँछु, द्वादश ज्योतिर्लिङ्ग मध्ये हाम्रो नेपालको पशुपतिनाथ पनि एउटा हो है। हाम्रो नेपालको पशुपतिनाथ पनि एउटा हो। हजुरहरू सबैजनाले चार धामको सारा तीर्थ गरेर आउनुभयो, द्वादश ज्योतिर्लिङ्गको दर्शन गर्नुभयो। यदि नेपालको पशुपतिनाथको दर्शन गर्नु भएन भने त्यो दर्शन बेकारै हुन्छ, त्यसले फल दिँदैन। पशुपतिनाथमा नआइकन जुनसुकै तीर्थको फल पनि प्राप्तै हुँदैन। जहाँ गए पनि तीर्थ गइसकेपछि एकपटक पशुपतिनाथ भगवानको चाहिँ दर्शन गर्नुपर्छ। हेर्नुहोस् हाम्रा पवित्र देवता भोलेनाथ भगवान शङ्कर, आराध्य देव भगवान शङ्कर भनिन्छ, देवादिदेव महादेव भगवान, उहाँको दर्शन गर्नुपर्छ। हेर्नुहोस्, अनि हामी किन त भन्दा हेर्नुहोस्, भगवान केदारेश्वर र पशुपतिनाथ चाहिँ दुईटा जोडिसकेपछि मात्र एउटा ज्योतिर्लिङ्ग हुन्छ। आधी भाग चाहिँ केदारेश्वर हुनुहुन्छ, आधी भाग चाहिँ पशुपतिनाथ हुनुहुन्छ है। दुईटा भएपछि मात्रै बल्ल एउटा ज्योतिर्लिङ्ग हो। अनि केदारेश्वरको मात्रै दर्शन गर्नुभयो, यदि यहाँ आएर पशुपतिको दर्शन गर्नु भएन भने त्यो पूर्ण दर्शन भएन है, निष्फल नै हुन्छ। यो कुरा हामी ख्याल राख्नुपर्छ। पछि केदारेश्वर कसरी सृष्टि हुनुभयो, पशुपतिनाथ कसरी बन्यो, भीमेश्वर ज्योतिर्लिङ्ग कसरी बन्यो, नागेश्वर कसरी बन्यो, सब म आउँछु यस्ता कथा लिएर। कति सुन्न पाइन्छ हेर्नुहोस् है। जोडिँदै जाउँ त प्रभु, सबैलाई स्वागत छ। लाइक गर्दै नभुल्नु होला है, सब्सक्राइब गर्न नभुल्नु होला। यति पवित्र कथाहरू छन् हेर्नुहोस् त शिव महापुराणमा है। अब म मात्र कति घन्टा कथा गर्छु? 1.5 घन्टा। अब 1.5 घन्टा बोल्छु। यो शिव महापुराणका दिव्य शिवका लीला कथा गर्दाखेरि बडा आनन्द आउँछ हेर्नुहोस् है। भगवान्ले के भन्नुभयो, यो दिन चाहिँ मेरो अब लोकले मेरो पूजा गर्नु, फाल्गुन कृष्ण चतुर्दशीको दिन व्रत बस्नु, मेरो पूजा गर्नु, मेरो आराधना गर्नु, तिमीहरूले मनोवाञ्छा फल पाउँछौ, बन्धनबाट मुक्त हुन्छौ। सारा लोकलाई भनिदिनु भयो। जो प्राणीले यो दिनमा मेरो पूजा गर्छ त्यो प्राणी मनुष्यले कहिले पनि दुःख भोग्नुपर्ने छैन, मनोवाञ्छित फल प्राप्त गर्छ, मेरो धाम कैलाश धामलाई प्राप्त गर्छ, भगवान शङ्करले भन्नुभएको छ। त्यसपछि मेरो शिवलिङ्ग प्रकट भएको दिन चाहिँ हे देवता हो, हे ब्रह्मा विष्णु सुन, मङ्सिर मासको है आर्द्रा नक्षत्रमा भगवान शङ्करको शिवलिङ्ग कहिले प्रकट भएको छ पहिलोचोटि भने मङ्सिर मासको आर्द्रा नक्षत्रमा परेको दिनमा प्रकट भएको छ। आर्द्रा नक्षत्र भएको दिनमा प्रकट भएको हुनाले त्यो दिन पनि शुभ मानिन्छ है। मङ्सिर मासको आर्द्रा नक्षत्र त्यो हेर्नु होला, शुभ मानिन्छ त्यो दिन पनि। त्यो दिन पनि सम्पूर्ण ब्रह्मा विष्णु देवताहरूले भगवान शङ्करको पूजा गरेका थिए। 33 कोटी देवताहरूले भोलेनाथ भगवान शङ्करको पूजा गर्नुभयो। पूजा गरिसकेपछि सम्पूर्ण देवताहरूले पूजा गरेको हुनाले त्यो दिन पनि मङ्सिर मासको पनि आर्द्रा नक्षत्र तिथि परेको दिन अति पवित्र दिन हो। जसले शिवलिङ्गको पूजा गर्दछ भने त्यसलाई 4 प्रकारका मुक्ति मिल्छन् भनेको छ। हैन, शिवलिङ्गको पूजाको महत्त्व है यो अध्यायमा त्यो छ। शिवलिङ्गको पूजा जसले गर्छ प्रेमपूर्वक श्रद्धा भक्ति राखेर भने 4 प्रकारका मुक्ति के के हुन् त? सालोक्य, सामिप्य, सारूप्य र साष्टि, यी मुक्तिका प्रकार। सालोक्य, सारूप्य, सारूप्य, साष्टि, यी 4 प्रकारका मुक्ति प्राप्त गर्छन् जसले शिवलिङ्गको पूजा गर्छ। ल है, यस्तो पवित्रमय कथा हजुरहरूले नछोड्नु होला है। हजुर सबैलाई स्वागत छ। एक लाइक पनि गरिदिँदै जाउँ है, सबैले माया गरिदिनु होला, यो च्यानललाई बचाउनु होला, जोगाउनु होला, सब्सक्राइब पनि गरिदिँदै जानु होला। यति पवित्र दिव्यातिथि दिव्य कथा भइरहेछ है। शिवपुराणको विद्मेश्वर संहिताका यो 9 अध्यायको कथा चर्चा चलिरहेछ अहिले। र भगवान शिवले भनेपछि सम्पूर्ण देवताहरूले भगवान शङ्करको पूजा गरे। पूजा गरिसकेपछि सम्पूर्ण नन्दिकेश्वरले सनत कुमारलाई भन्नुहुन्छ, निराकार निरञ्जन सच्चिदानन्द स्वरूप बुझाउन। भगवान शङ्कर के हुनुहुन्छ? निराकार निरञ्जन। के भनेको छ? नमामि समीशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। निराकारमोङ्कार मूलं तुरीयं गिराज्ञानगोतीत मीशं गिरीशं तुषाराद्रिशङ्काश गौरं गभीरं मनोभूतकोटि हेर्नुहोस् त भगवान शङ्करका यो यति दिव्य छ, हेर्नुहोस् है, यति रुद्राष्टकम तुलसीदास यहाँ बताउनु भएको छ तुलसीगीत रामायणमा भगवान शङ्करको महिमा। निराकार मोङ्कार मूलम तुरीयम गिरा ज्ञान गोतीतमीशं भजेहम। कति दिव्य श्लोक छ हेर्नुहोस् त, भगवान शङ्करको स्तुति। भगवान के हुनुहुन्छ? निराकार। भगवानको वास्तवमा आकार हुँदैन है। भगवान त के हुनुहुन्छ? सत चित आनन्द। भगवानको रूप त यही हो, सदरूप हुनुहुन्छ, चिदरूप हुनुहुन्छ र आनन्द रूप हुनुहुन्छ। भोलेनाथ भगवानको शरीर कस्तो छ? सदरूप छ, चिदरूप छ र आनन्द रूप छ, आकारै छैन। सत्यको के रूप हुने? सत्य भनेको तिनै कालमा पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि हुनुहुन्छ, कहिल्यै जसको विनाश हुँदैन, भगवानको नाश हुँदैन, त्यस्ता भगवान सदरूप। चित्त भनेको चैतन्य रूप, प्रकाश रूप। भगवान स्वयं प्रकाश रूप हुनुहुन्छ र अरूलाई पनि प्रकाशित गर्नुहुन्छ, यस्ता भगवान। अनि अर्का आनन्द रूप, भगवान सुख रूप हो। हामीले खोजेको त आनन्दै हो नि, होइन र? सबैले खोजेको आनन्द छ। खोज्या आनन्द खोज्नु भनेकै भगवान खोज्या हो। हामी सबैले खोज्या भगवानै हो। हेर्नुहोस् है, जोडिँदै जानु होला। आनन्द खोज्या हो, तर खोजेको भगवानै हो, खोजेको ठाउँ मात्रै नमिल्या हो। खोज्न चाहिँ राम्रै कुरो खोज्या हो, भगवानै खोज्या हो। आनन्द खोजिरहेछौँ, सुख खोजिरहेछौँ, तर कुन ठाउँमा आनन्द छ भन्ने चाहिँ पत्ता लगाउन नसके। हेर्नुहोस् है, आनन्द हुने ठाउँ कहाँ रहेछ त? अन्त आनन्द आफ्नै स्वरूप हो, जसले आनन्द खोज्यो उही आनन्द रूप हो। हेर्नुहोस् है, वेदान्तमा त के भन्छ भने नि, हामीले आनन्द खोज्यौँ भने हामी स्वयं ब्रह्मरूप भनेको छ नि त। जसले सुख खोज्यो उही सुखरूप हो भनेपछि अनि भेटाए त आफूले आफूलाई देख्ने कुरो भएन, आफै ब्रह्मरूप हो। सकियो त? सकिएन। हेर्नुहोस् त, वेदान्त बुझ्नुपर्ने ज्ञानै यस्तै हो। हेर्नुहोस्, हामीले सुख खोजेका छौँ भने हामीले सुख खोजेको खोज्नेवाला नै सुखरूप हो, अनि अर्को सुख छैन अनि के भेटिनु ल भन्नुहोस् त, होइन? जसले खोज्यो उही उही रूप भावनाले अर्को भेटिँदैन। देख्छ त कसैले? यो आँखाले भगवान्लाई कहाँबाट देख्न सक्छ? जसको आकारै छैन भने कसरी देख्ने? निराकार आनन्द स्वरूप त्यो सुखलाई आँखाले देखिन्छ त? ल भन्नुहोस् त, सुखरूपलाई आँखाले देखिन्छ? देखिँदैन। जस्तै यो आँखाले अरू अरू चिज बाहिरका सम्पूर्ण कुरो देखिरहेछ, यसले यही आँखो चाहिँ देख्दैन। देख्छ त? यो आँखाले अरू जब योदेखि बाहेक अरू सर्वस्व देख्छ, तर यही आँखो चाहिँ देख्दैन। यो आँखाले यही आँखो देख्दैन भने जस्तै सुख खोज्नेले सुख किन नभेटायो भन्दा जसले सुख खोज्यो उही सुख रूप हो, त्यसकारण सुख भेटिएन। हेर्नुहोस् है, तात्विक कुरो त यति हो, बुझ्नुपर्ने कुरो। जसले सुख खोज्यो, जसले आनन्द खोज्यो, जसले ब्रह्म चिन्न खोज्यो, उही ब्रह्म हो त कहाँबाट भेट्ने? ब्रह्मरूप मै हुँ भनेर पत्याएर त्यसमा थित भएर बस्ने हो। ज्ञान भनेको त्यति। ब्रह्म म स्वयं आफै अहम ब्रह्मास्मि, म ब्रह्मरूप हुँ भनेर स्वरूपको बोध भइसकेपछि सकियो। त्यो थोप्चे जति थपेर अरू ज्ञान मात्रै हुने हो र। अरू त हामीले के को लागि भन्दा हाम्रो मनमा विकार वासनाहरू नआओस् भनेर साधना गरिरहने हो, साधनाको लागि हो। ब्रह्मरूप म हुँ भनेर चिनिसकेपछि सक्यो, केही चिन्नुपर्ने आवश्यकता पनि रहेन, बुझ्नुपर्ने आवश्यकता पनि रहेन, बोल्नुपर्ने आवश्यकता पनि रहेन। हेर्नुहोस् त, एउटा छ क्या दक्षिणामूर्ति स्तोत्र छ एउटा, चित्रमबाट तरुर्मूले वृद्धा शिष्या गुरुर्युवा गुरोस्तु मौनं व्याख्यानं शिष्यस्तु छिन्न संशयः। जब शिष्यहरूले सोधे, बताउँदै जानुभयो, शिष्यहरूमा जति बेला संशय थियो, जब गुरुले मौन उत्तर दिनुभयो तब शिष्यहरूले बुझे। मौन उत्तर दिएपछि शिष्यहरूले बुझे। जबसम्म बोलिन्छ तबसम्म अझै पनि हामीलाई ज्ञान भइरहेको छैन, वाणी नै बन्द हुनु पर्यो, त्यो स्थितिमा पुग्नुपर्छ। हेर्नुहोस् है, ज्ञान भनेको यति भास्ट, यति गहिरो, हजुरहरू सबैले अहिले यति छिटै होइन, अब कोही कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। अब त युट्युब च्यानल हो, संसारले हेर्ने ठाउँ हो होइन। ज्ञान भनेको कुरो जब मौन रह्यो तब सकियो, तब बुझ्यो, बोलुन्जेलसम्म अझ बुझेन। ज्ञान भनेको कुरा, ज्ञान तत्त्व भनेको यस्तो हुन्छ। गुरोस्तु मौनम व्याख्यानम, मौन भएर व्याख्या गर्न थाल्नुभयो। शिष्यास्तु छिन्न संशय, शिष्यको संशय सबै नाश भयो। ल, ज्ञान भनेको यस्तो तत्त्व छ। हेर्नुहोस् है, भगवान शङ्करले निराकार निरञ्जन सच्चिदानन्द स्वरूप भगवान शङ्करलाई बुझाउन सगुण साकार स्वरूप मूर्तिको पूजा गर्ने विधि बनाउनु भयो। मूर्ति पनि चाहिन्छन् हैन, यी तस्बिर फोटाहरू पनि चाहिन्छन् भगवानको। पहिला सगुण साकारको पूजा गर्नुपर्छ। एउटा कुनै विग्रहै नभए के को आधारले भगवानको पूजा गर्ने? हेर्नुहोस् त, एउटा त विग्रह त चाहिन्छ, एउटा तस्बिर चाहिन्छ, एउटा मूर्ति चाहिन्छ। सगुण साकार भक्तले भगवानको मूर्ति पूजा गर्छन्। भगवान शङ्करको मूर्ति पनि पूजा हुन्छ र लिङ्गको पनि पूजा हुन्छ है। भगवान शङ्करको पूजामा चाहिँ दुईटा छ, एउटा मूर्ति पूजा, अर्को लिङ्ग पूजा। यी महत्त्वहरू बताएको छ यो अध्यायमा, यो 9 अध्यायमा है, शिव महापुराणको विद्मेश्वर संहिताको 9 अध्याय मूर्ति पूजाको पनि विशेष महत्त्व छ। त्यसै भएर यहाँ भन्नुभएको छ भगवान शङ्करले, बृहत्वात् ब्रह्मणत्वाच्च ब्रह्माहं ब्रह्मकेशवौ समत्वात् व्यापकात्वाच्च तथैवात्मामहं महर्भकहो भन्नुभएको छ है यस श्लोकमा। जसले शिव भक्ति यहाँ भनेको छ, शिव भक्तिले चित्तको विक्षेप दोषलाई नाश गर्छ। अब हेर्नुहोस्, तिनवटा कुरा आयो। शिवमा पूजा गर्नाले भित्र हाम्रो शिवको पूजा भनेको कर्म है, कर्म गर्दै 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 नछोडिकन कर्म गर्दै गयौँ भने हामी भित्रमा चित्तमा मनमा बसेको मैलो जुन हुन्छ त्यो मैलो हिलो, अनादिकालदेखिका पाप मैलो फोहोर यो चित्तको सफा गरिदिन्छ शिव पूजाले है। शिव पूजाले मनको मैलो पखाल्ने, अनि मलको मैलो जब पखाल्यो नि, मल पखाल्यो नि, अनि के हुन्छ, भक्ति लाग्छ भगवान शिवमा। शिवको भक्तिले भित्रको के गर्छ त, विक्षेप दोषलाई नाश गर्छ। जब अब मनको मैलो त पखालियो, अब त्यो मन चाहिँ थिर भएन, हल्लिराख्यो, यताउति चञ्चल भइरहेछ, के गरौँ कसो गरौँ कहाँ जाउँ, त्यो हल्लिनु, चित्त हल्लिनु चाहिँ उफ्रिनु चाहिँ के हो, त्यो विक्षेप दोष हो। विक्षेप दोष चाहिँ खतरा है। मल दोष बरु ढपक्क ढाकेको, तर विक्षेप दोषले चाहिँ खतरनाक डुबाइदिन्छ है मान्छेलाई। मनमा कहिले विक्षेप दोष आउन दिनु भएन। रजोगुण, चञ्चलता, के गरौँ कसो गरौँ, मोह वासना क्रोध यी सारा भरिन्छ हेर्नुहोस् विक्षेप दोषले। विक्षेप दोष नाश गर्ने साधन चाहिँ भक्ति योगले। भगवानमा अनन्य निरन्तर तैल धारावत भनेको छ। तेलको धारा कसरी खस्छ थाहा छ? माथिबाट तेल खसाल्नु अटुट रूपमा तलदेखि माथिसम्म छुट्टिँदैन, अटुट रूपमा खसिरहेको हुन्छ, जसलाई तैल धारावत भनिन्छ। यसरी भगवान शिवमा प्रेम गर्ने, भक्ति गर्ने है। के रहेछ त, पहिला कर्मले पूजाले चित्त शुद्धि गराउने, मनको मैलो पखालिदिने, अनि भक्ति योगले, शिव भक्ति योगले चाहिँ त्यो हल्लिएको त्यो मन चलचल मन विक्षेप दोष छ, त्यो विक्षेप दोषलाई चाहिँ हटाएर स्थिर बनाइदिन्छ, मनको चञ्चलता हटाइदिन्छ है। कस्तो पवित्र कुराहरू छन्, बुझ्नुभयो हजुरहरू सबैलाई स्वागत छ है। एक लाइक पनि गर्दै जानुहोस् है प्रभु। सबैजनाले जति नयाँ नयाँ हुनुहुन्छ हैन, पुरानोलाई थाहा भइसक्यो, मेरो बानी कस्तो भन्ने कुरो बुझिसक्नुभयो, जोडिराख्नु भएको छ मैले लाइभ गरेको बेलादेखि भने हजुरलाई थाहा भइसक्यो मैले के भन्छु के गर्न लागिरहेको छु, बुझिसक्नु भएको छ। नयाँ हुनुहुन्छ भने अझै पनि भन्छु, एक लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। सबैलाई स्वागत छ अति दिव्य मेरो भिडियोमा जति जोडिनु भएको छ। यो पवित्र शिवकथा, यो पवित्र शिवकथा 2 घन्टा दिनमा है, शिव महापुराणको अध्याय 9 मा पुगेको छु, विद्मेश्वर संहिता, पहिलो संहिता।
यति पवित्र कथाहरू सुतजी महाराजले शौनकादिलाई बताउनु भएको छ, सनकादि मुनिले व्यासजीलाई बताउनु भएको छ, नन्दिकेश्वरले सनत कुमारलाई बताउनु भएको छ। यति दिव्य कथाहरू छन् हेर्नुहोस् है। ल, त्यसपछि शिव भक्तिले चित्तको विक्षेप दोष नाश हुन्छ र ज्ञानले शिव ज्ञान। अब शिव भनेको के त? शिव तत्त्व के रहेछ? शिव तत्त्व भनेर चिनेपछि हैन, शिव तत्त्व भनेपछि के हो? शिव ज्ञान भनेको के हो त? हेर्नुहोस् है, शिव ज्ञानले चाहिँ हामीभित्रको आवरण दोषलाई नाश गरिदिन्छ। आवरण दोष, हामीभित्र मनमा आवरण दोष भनेको ढाकिदिने, त्यो दोषलाई पनि निखारिदिन्छ ज्ञानले चाहिँ। शिव भनेको के त? सो नाम स्मृति मात्रेण पावयन शिव भनेको छ। सम्झनाले मात्रै पनि पावन धामलाई प्राप्त हुने। एकपटक भगवान शिव भन्ने दुई अक्षरले बनेको नाम हेर्नुहोस् है, मैले हजुरहरूलाई बिस्तारै सुरैले बताइरहेको छु। एकपटक जीवनमा हामीले विवश भएर झुक्किएर भए पनि शिवको नाम लियौँ भने पनि जन्म जन्मान्तरका पापहरू डढाएर भस्म खरानी पार्छ भनेको छ शिव नामको महिमा। त कलिकाल हो नि, यो कलिकालमा त भगवानको एक नाम नै काफी छ। हेर्नुहोस् त कति सजिलो छ हामीलाई, कथा बुझ्न सकुला नसकुला होइन, कथा जानुला नजानुला, सबै कुरा सम्भव पनि छैन, सबै शास्त्र बुझ्ने सम्भव पनि छैन। तर यो कलिकालमा चाहिँ भगवान शिवको नाम, दुईटा शिव नाम, दुई शिव दुई अक्षरले बनेको नाम जति पवित्र नाम अरू केही छैन। भगवानको नाम बराबरको पवित्र वस्तुहरू केही पनि छैन हेर्नुहोस् है। त्यसैले त कलिकालमा भगवानको नाम जप्नु भनेको छ। भगवानको नामको धर्म चाहिँ के हो भने पापलाई डढाएर खरानी नै पार्नु, त्यो अलिअलि बाँकी रहन्छ भन्ने पनि रहँदैन है। हेर्नुहोस् यो कुरा पनि विचार गर्नुहोला। भगवानको नामको धर्म भनेको के हो त? पापलाई डढाएर भस्मीभूत भस्मी खरानी पार्नु नामको धर्म। धर्मै त्यही, स्वभावै त्यही हो। पाप हामीले नाम लियो कि पाप डढाइहाल्ने, खरानी नै पार्ने। ल हेर्नुहोस् त कति सजिलो। भागवत कथा हजुरहरूले सुन्नु भएको होला। भागवत कथामा अजामिल जस्तो पापी दुष्टले त्यस्तो ब्राह्मण भएर त्यस्तो निष्कर्म गर्यो। अनि उसले कान्छो छोराको नाम नारायण राखेको थियो। मर्ने बेला भयो, डरायो, आत्तियो। ओहो, उसलाई चाहिँ छोराको माया थियो, कान्छो छोराको। अनि उसले के गर्यो भने डराएर अब मेरो छोराको चाहिँ के हालत होला, अब आफू नै गइसकेपछि छोराको हालत के किन सम्झिनु पर्यो, मेरो छोराको के हालत होला भनेर डराएर आत्तिएर ए नारायण नारायण भनेर आत्तिएर छोरोलाई बोलाएको नारायण भनेर। हेर्नुहोस् है, भगवान्लाई बोलाएको त होइन, उसले नारायण छोरोलाई बोलाएको, नारायण नाम राखे हुनाले। कति सजिलो छ आजकल त जमानामा। हेर्नुहोस्, हामीले यहाँबाट पनि के एउटा नयाँ शिक्षा लिनुपर्छ भने आफ्ना छोराछोरीहरूको नाम जन्मिएपछि के को राख्नुपर्ने रहेछ? भगवानको है। छोरी जन्मिए देवीका राख्ने, छोराहरू जन्मिए गोपाल सहस्रनाम त्यत्तिकै छ, विष्णु सहस्रनाम त्यत्तिकै छ है, शिव सहस्रनाम उत्तिकै छ, गणेश सहस्रनाम त्यत्तिकै छ। हेर्नुहोस्, भगवानका हजार नाम कति छन्, भगवान शिवका हजार नाम त्यत्तिकै छन्। एउटा भगवानको नाम राख्ने। हेर्नुहोस् न, आजकल मलाई बडा अनौठो अचम्म लागेको कुरा नि, अहिलेका बच्चाहरूको नामै पनि हामीले भन्नै पनि जान्दैनौँ के हो के हो, रिङ्की पिङ्की होइन। अब यस्ता नामले कसलाई चाहिँ तार्ला त, ल भन्नुहोस् त। छोराको नामै जेन्सन पेन्सन होइन, यस्ता जेन्सिन जेनिस, जुन अर्थै छैन कि बिना अर्थको नाम, ती नाम राखेर बोलाउँदा हाम्रो कल्याण होला त? ल सोच्नुहोस् एकफेरि सोच्नुहोस् त, हाम्रो पनि उद्धार भएन, सन्ततिको पनि उद्धार हुँदैन। हेर्नुहोस्, एउटा अर्थले युक्त र प्रामाणिक। अझ के भनेको छ भने पुराणहरूमा जो शास्त्रहरूमा चाहिँ वास्तवमा छोरीहरूको नाम चाहिँ नदीका नाम चाहिँ धेरै जसो नराख्नु, राख्न त राखेका छन्, जस्तै गङ्गा सरिता भन्ने छन् होइन, तर छोरीको नाम राख्दाखेरि नदीको नाम भएको चाहिँ नराख्नु भनेको छ है। हजुरहरू जति जोडिनु भएको छ नि, मसँग जोडिनु भएको छ, बुझ्दै जानुहोला।
सुन्दै जानु होला, शास्त्रमा प्रमाणै गरेर भनेको कुरा चाहिँ छोरीहरूको नाम, बच्चाहरूको छोरीको आफ्ना बच्चीहरूको नाम राख्दा नदीका नाम चाहिँ नराख्नु रे। राधा सहस्र नाम छ, देवी दुर्गा सहस्र नाम छ हैन, ललिता सहस्र नाम छ, चण्डीमा कति देवीका नामहरू छन् हैन, सरस्वती, सरस्वती पनि त नदी पनि छन् हेर्नुहोस् हैन, तर नदी नै भनेर तोकिएका नदीको नाम चाहिँ नराख्नु भनिएका छन् है। त्यही भएर आफ्नो सन्ततिको नामै राख्नु छ भने अर्थले पूर्णयुक्त भएको नाम राख्ने है। अन्त जेन्सन हैन, जेनिस रे, अनि के हो जस्मिन रे, अचम्म अचम्म पिङ्की रे, रिङ्की, अहिले यस्तो नाम हेर्नुहोस् न। विदेश पाश्चात्य मुलुकमा गएर त्यहाँतिरका नाम आफ्नो सन्ततिलाई नै हाम्रो हिन्दू परम्परामा जन्मिएर हाम्रो त हामी हिन्दू संस्कार भइरहेछ नि त, हाम्रो जन्मेदेखि जन्मजात संस्कार हुन्छ, षोडश संस्कार भइरहेको हुन्छ हाम्रो। अनि नाम चाहिँ जस्मिन, रिङ्की, अब तरियो त ल हेर्नुहोस् त, नाम त एउटा हाम्रो एउटा चिन्ह हो नि। त्यसैले नाम राख्दाखेरि पनि बडा ख्याल राख्नुपर्छ है हजुर। मैले बिन्ती गरेँ, आफ्ना घरकुलमा नामै त्यस्ता पिङ्की जिङ्की राखेको छ भने बरु आजैबाट बदलिदिँदा हुन्छ। बदलेर दुर्गा, राधा, सीता, जानकी, हेर्नुहोस् त कति राम्रा पवित्र नाम, लक्ष्मी, कति छन् ललिता सहस्रनाममा, चण्डीमा नाम खोज्दै जानु होला कति छन् देवीका नाम, शाकम्भरी, शाम्भवी, कति दिव्य दिव्य नामहरू छन् हेर्नुहोस् त। यी नाम राख्ने, बरु ऋषिका नाम राख्ने छोराहरूमा ऋषिको नाम राख्दा पनि तरिन्छ बरु न। त्यो बिना अर्थको नाम चाहिँ कहिले पनि आफ्नो परिवारमा नघुसाउनु होला है। ती पाश्चात्य मुलुकका ती बुझ्दै नबुझ्ने ती कि त्यस्ता शब्दका ती नाम राखेर आफ्नो सन्ततिलाई मर्ने बेलामा हामीलाई बरु अर्थ के होइन भने आफ्नो छोराछोरीलाई यसो पानी ल्याउन भनेर बोलायो भने नि त तर्न त तरियो हेर्नुहोस् त। त्यसै कारणले भगवानको नामको महिमा त्यति महत्त्व छ हेर्नुहोस्। कलिकालमा कति सजिलो हेर्नुहोस् त, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। र हेर्नुहोस् त, यति पवित्र नाम चाहिँ कलि सन्तरण उपनिषदको मन्त्र हो। हरे राम छ नि, यो हरे राम हामी सबैलाई थाहा नभएको कसैलाई पनि छैन, छ त? जम्मैलाई थाहा छ कि छैन यो नाम? यो चाहिँ मन्त्र हो है। हरे राम, यो कलि सन्तरणोपनिषद भन्ने एउटा उपनिषद छ, यो उपनिषदको मन्त्र हो यो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कति पवित्र नाम हेर्नुहोस् त, एउटै नाम यति काफी छ, यति पवित्र छ, यति दिव्य छ हेर्नुहोस् है भक्ति। त्यसैले हामीले के गर्नुपर्छ भन्दा यो कलिकालमा चाहिँ भगवानको नाम लिँदाखेरि जानेर होस् नजानेर होस्, कसैले होइन, अब साधु सन्त महात्माहरू बाटामा हिँडिरहनु भएको छ, उपहास गर्न ओम नमः शिवाय हरि ओम भनिदियो, खिजाउन भनौँ न भन्यो भने पनि ऊ तर्छ। हेर्नुहोस् त कति सजिलो छ अहिले। र गाली नै गर्ने, भगवानको नामले गाली गरिदिँदा के हुन्छ? राधाका नामले गाली गरिदिने होइन, माया गर्दा नि त्यही गरिदिने, आफ्ना छोराछोरीहरूलाई बोलाउँदा नि हे कृष्ण, हे शम्भो, हे भोले, हे बाबा, हे विष्णु, यी नाम बोलाउँदा कति राम्रो हुन्छ हेर्नुहोस् त, कति पवित्र हुन्छ हामी एकै नामले। कलिकाल यस्तो काल, त्यसै कारणले हजुर सबैलाई मैले बिन्ती गरेँ, नाम राख्दाखेरि आफ्नो सन्ततिको भगवान्कै राख्नु होला है। यति चाहिँ मैले अब राखिसक्नु भएको छ भने बदलिदिँदा हुन्छ, फेरि त्यो जस्मिन सस्मिन कि पिङ्की सिङ्की यस्तो रहेछ भने आजैबाट बदलिदिने, मैले तेरो नाम बदलिदिएँ है छोरी भन्ने, मैले तिम्रो नाम बदलिदिएँ है छोरा भन्ने, आजबाट मैले तिमीलाई माधव भन्ने, कृष्ण भन्छु ल, विष्णु भन्छु, शम्भु भन्छु, भोलानाथ भन्छु, पशुपति नै भने भयो हेर्नुहोस् त भगवान्का, भीम भने भयो, वामदेव भने भयो, कति छन् हेर्नुहोस् त भगवान्का नाम। बदलिदिइहाल्नु होला है आजैबाट हजुरहरूले जति जति जोडिनु भएको छ, किनभने एक नाम नै हाम्रो कलिकालमा काफी भएको हुनाले किन हामी नरक पर्ने बाटोतिर लाग्नु।
मर्ने बेलामा पानी खुवाउन आयो भने ओहो मेरो नारायण छोरो आयो भन्ने हुन्छ। अनि मनले सम्झन्छ, नारायण त सम्झ्यो, त्यो सम्झने बित्तिकै उता नारायणका दूतहरू आउँछन् हामीलाई लिनको लागि। हामीले यो काम गर्नुपर्छ है। यति पवित्र कथा हेर्नुहोस् त हजुरहरू सबैजना सुस्वागतम है। दिव्य मेरो लाइभमा जोडिनुभयो, एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गर्दै जाउँ है प्रभु, नभुलौँ है सबैले। अब एक घन्टा आनन्दसँग बताउँछु दिव्य कथा। यो शिवरात्रिको महिमा मैले बताएँ है, शिवरात्रि यो कारणले भएको रहेछ भन्ने कुरा प्रसङ्ग बताएँ। अब आयो यो 10औं अध्यायमा चाहिँ के कथा छ भन्दा शिवद्वारा ब्रह्मा र विष्णुलाई पञ्चकृत्य र पञ्चाक्षरी मन्त्रको उपदेश। ल, पञ्चाक्षरी मन्त्र भने के हेर्नुहोस् त, भगवान शिवले ब्रह्मा र विष्णुलाई पञ्चकृत्य र पञ्चाक्षरी मन्त्र के हो यो बताएर भगवान शिव अन्तर्ध्यान हुनुभएको छ। दुई दिव्य कथा नछोड्नु होला है, यति पवित्र कथा छ। अब एक घन्टा कथा छ अझै पनि है, जोडिँदै जाउँ, सबैजनालाई म स्वागत गर्दै जान्छु। यो विषयमा सृष्टि आदि गरिएका विषयमा बताउनुहोस् भनेर ब्रह्मा र विष्णुले भोलेनाथ भगवान शङ्करसँग सोध्नु भएको छ। भगवान शिवको विषयमा बताउनुहोस् भनेपछि पञ्चतत्त्वको विषयमा पनि सोध्नुभयो ब्रह्मा र विष्णुले। अब म हे देव ब्रह्मा हे विष्णु तिमीहरूलाई यो पञ्चकृत्य पञ्चतत्त्व भनेको के रहेछ म यो कुरा बताउँछु, सुन भन्नुभयो। पञ्च भनेको सृष्टि, स्थिति, लय, तिरोभाव र अनुग्रह है। पञ्चकृत्य भनेको टिपोट गर्नु होला है। पञ्चकृत्य भनेको सृष्टि, स्थिति, लय, तिरोभाव र अनुग्रह है, यो चाहिँ पञ्चकृत्य हो। ल, भोलेनाथ भगवान शङ्करले विष्णुलाई र ब्रह्मालाई बताउनु भएको दिव्य उपदेश, यो विषयमा जोडिँदै जाउँ है हजुर। सबैलाई स्वागत छ। के रहेछ? सृष्टि, स्थिति, लय र तिरोभाव चाहिँ अनुग्रह चाहिँ यसलाई पञ्चकृत्य भनिन्छ। सृष्टि कहाँ हुन्छ? हेर्नुहोस्, सृष्टि भूमिमा हुन्छ, स्थिति जलमा हुन्छ है, लय चाहिँ तेजमा हुन्छ, तिरोभाव चाहिँ वायुमा हुन्छ र अनुग्रह चाहिँ आकाशमा हुन्छ। ल, यो कुरो टिपोटै गर्नुपर्ने कुरो मैले बताएको थिएँ है। हजुरहरू कहाँ हुनुहुन्छ मैले त टिप्दा पनि हो। सृष्टि, स्थिति, लय, तिरोभाव, अनुग्रह चाहिँ पञ्चकृत्य हो। सृष्टि भूमिमा हुन्छ, स्थिति जलमा हुन्छ, लय तेजमा हुन्छ, तिरोभाव वायुमा हुन्छ, अनुग्रह आकाशमा हुन्छ। यी कथाहरू छन्। त्यस पछाडि यहाँ विद्वानले भनेका छन् आरम्भ गर्नु भनेको सृष्टि हो। सृष्टि भनेको सुरुवाती गर्नु त हो नि होइन, जे कुराको पनि सृष्टि भनिन्छ। आरम्भ गर्नु सृष्टि हो, त्यसलाई प्रतिष्ठापन गर्नु मिलाएर राख्नु स्थिति हो। सुरुवाती गर्नु सृष्टि हो, त्यसलाई मिलाएर राख्नु स्थिति हो, र नाश गर्नु चाहिँ लय हो, त्यसलाई विनाश गरिदिनु चाहिँ लय हो। संसारबाट उद्धार गर्नु चाहिँ तिरोभाव हो, यो संसारबाट उद्धार गरिदिने। त्यसपछि मोक्ष हुनु चाहिँ अनुग्रह हो। अनुग्रह भनिन्छ नि, अनुग्रह हुनुपर्छ भनेको मोक्ष स्थिति, अनुग्रह स्थिति भनेको मोक्ष स्थिति है। यो कुरा पनि बुझ्नु, कति राम्रा कुराहरू बताउनु भएको छ। कसले त? भोलेनाथ भगवान शङ्करले। कसलाई? ब्रह्मा र विष्णुलाई। यो शिव महापुराणको विद्मेश्वर संहिताको 10औं अध्याय है, सबैले मैले बताउँदैछु। त्यसपछि मोक्ष हुनु भनेको चाहिँ अनुग्रह हो है। मोक्ष संसारबाट के भनेको छ बुझ्नुभयो? यी सबै काम शिवले भन्नुभयो यही पाँच कामको लागि नै मेरो पाँच मुखको अर्थ हो भन्नुभयो। ल, पाँच मुखको शिवको पशुपतिनाथमा पाँच मुख छन् नि, याद गर्नुभएको छ? चारपट्टि चार ढोका छन् अनि माथि ऊर्ध्व पाँच मुख। यी पाँच मुखको अर्थ नै यो सृष्टि, स्थिति, लय, तिरोभाव, अनुग्रह। हेर्नुहोस् है, सृष्टि, स्थिति, लय, तिरोभाव, अनुग्रह यी रहेका छन् है, चार भए। त्यसपछि यहाँ भन्नुभयो यी पाँच मुखको अर्थ पनि मेरो यही हो। यी चार कुरा गर्न सक्ने शक्ति अब म तिमीहरूलाई हे ब्रह्मा हे विष्णु, म तिमीहरूलाई शक्ति प्रदान गर्छु, शक्ति प्रदान गर्छु।
भोलेनाथ भगवान शङ्करले ब्रह्मा र विष्णुलाई शक्ति प्रदान गर्नुभएको छ। म तिमीहरूलाई यी साह्रै कुरा सबै कुरा गर्न सक्ने म शक्ति प्रदान गर्छु भन्नुभयो। त्यसपछि अनुग्रह चाहिँ म राख्छु। अनुग्रह भनेको मोक्ष दिने चाहिँ मेरो काम हो, म तिमीहरूलाई दिन्न। मोक्ष दिने काम चाहिँ मेरो, अनुग्रह चाहिँ म राख्छु, अरू चार काम चाहिँ तिमीहरूलाई दिन्छु। के के त चार काम चाहिँ हेर्नुहोस् है, यहाँ बुझ्नुहोस् है। एउटा चाहिँ आफूले राख्नुभएछ अन्तिम त्यो मुख्य मोक्ष तिथि चाहिँ भगवान शङ्कर बाहेक कसैले मुक्ति दिनेवाला होइन। यति रहेछ हेर्नुहोस् है, मुक्तिदाता भोलेनाथ भगवान शङ्कर। अनुग्रह चाहिँ मै राख्छु। पहिलो कल्पमा मैले तिमीहरूलाई यो कुरो बताएको थिएँ, तिमीहरूले बिर्स्यौ, तर हे ब्रह्मा तिम्रै आँखाबाट प्रकट भएको मेरो अवतार रुद्रले चाहिँ बिर्सिया छैन। तिम्रै नेत्रबाट प्रकट भएका त्यो यो ज्ञान मेरै अवतार रुद्रले चाहिँ यो कुरा बिर्सेका छैनन्। यति पवित्र कथा बताइराख्नु भएको छ हेर्नुहोस् है। म त रुद्रलाई ओमकारको ज्ञान दिन्छु, ओमकारको ज्ञान दिन्छु। हेर्नुहोस् है, पञ्चाक्षरी मन्त्र भनेको ओम नमः शिवाय भन्छौँ नि, एउटा प्रार्थना गर्छौँ नि हामी, नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। ल हेर्नुहोस् कति सुन्नुभयो, बडा खुसी लाग्यो है यो ओम नमः शिवाय पञ्चाक्षरी मन्त्र स्तोत्र। यो चाहिँ पाठ हो। सकिन्छ भने मजाले बिहान उठेर एक आवृत्ति यो पाठ आनन्दसँग पवित्र भएर स्नान गरिसकेपछि यो शान्त चित्तले गर्नुहोस्। दिनभरि हजुरहरूको मन शान्त हुन्छ, आनन्द हुन्छ। हेर्नुहोस्, पञ्चाक्षरी स्तोत्र अति दिव्य स्तोत्र छ है। भगवान् शङ्करले के भन्नुभयो, म तिमीहरूलाई हे ब्रह्मा हे विष्णु म ओमकारको ज्ञान दिन्छु। ओमको महत्त्व के रहेछ? ओममा पनि पाँचवटा अक्षर छन् है। भगवानको शिर पनि पाँचवटा, ओममा पनि अक्षर पाँचवटा, अ उ म अनि बिन्दु र नाद गरेर ओम भन्छ। ओममा अ उ म बिन्दु र नाद यति हुन्छन् है ओममा। यो कुरा पनि हामीले बुझ्नुपर्छ। पाँच अक्षर छन्, अ उ म बिन्दु र नाद। यो मेरा पाँचवटा मुखको अर्थ हो। पाँचवटा मुखको अर्थ नै अ उ म बिन्दु र नाद। पशुपतिनाथ एउटा ओममै सीमित, ओममा रहनु भएको छ, ओमभित्र अडिनु भएको छ भगवान् शङ्कर। पाँचवटा मुख छन् जसमा है, पूर्व पश्चिम उत्तर दक्षिण र ऊर्ध्व गरेर पाँचवटा मुखबाट नै अ उ म बिन्दु र नाद निस्के। ओम अक्षर पूर्व पश्चिम उत्तर दक्षिण अनि ऊर्ध्व मुखबाट अ उ म बिन्दु र नाद निस्क्यो। भगवान् शङ्करले यी कुरा बताउनुभयो। यी पाँच अक्षर निस्केर ओमकार बन्यो। हे ब्रह्मा हे विष्णु सुन्दै जाऊ है, पञ्चाक्षरी मन्त्रको अर्थ नै ओम हो। पञ्चाक्षरी मन्त्रको अर्थै ओम हो।
ओमको यति महत्त्व छ, बुझ। पञ्चाक्षरी मन्त्र र ओमकारमा भेद छैन। ल, हामीले ओम नमः शिवाय भन्छौँ नि, एउटा ओम नै काफी छ। ओम र पञ्चाक्षरी मन्त्रमा भिन्नता पनि छैन भन्नुभयो है। भोलेनाथ भगवान शङ्करले कति दिव्य ज्ञान दिनुभएको छ है। हजुर सबैजना जोडिँदै जाउँ त हजुर, एक लाइक पनि गरिदिउँ है, सबैले एक लाइक गरिदेऊ न है, सबैले एकपटक लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिँदै जानु होला है। ओमको महत्त्व बताउँदैछु म, सेयर गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। हेर्नुहोस् है, पञ्चाक्षरी मन्त्र र ओममा भेद छैन हे ब्रह्मा विष्णु भन्दै हुनुहुन्छ। त्रिपदा गायत्री मन्त्रसहित, त्रिपदा गायत्री मन्त्रसहित सम्पूर्ण वेदशास्त्र नै मेरो मुखबाट सृष्टि भयो। त्रिपदा गायत्री मन्त्र र सम्पूर्ण वेदशास्त्र नै मेरो मुखबाट सृष्टि भयो हे ब्रह्मा हे विष्णु। ल, भगवान शङ्करको मुखबाट सृष्टि भयो गायत्री मन्त्र। ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि तन्नो यानः प्रचोदयात्। सम्पूर्ण गायत्री मन्त्र जति केबाट सृष्टि भएको रहेछ? भगवानको मुखबाट। भगवान शङ्कर बराबर कोही हुनुहुन्छ हेर्नुहोस् है यहाँ त। त्यसपछि मेरो मुखबाट प्रकट भएका हुन् त्रिपदा गायत्री मन्त्र। यति ज्ञान प्राप्त गरिसकेपछि भगवान र विष्णु र ब्रह्माले भोलेनाथ भगवान शङ्करलाई प्रणाम गर्नुभयो। प्रणाम गरेर आफ्ना आफ्ना लोकमा जानुभयो, सम्पूर्ण ज्ञान प्राप्त गर्नुभयो। ल, यो अध्यायमा चाहिँ त्यो छ है। यो पञ्चकृत्य र पञ्चाक्षरी यो यति मात्रै त कहाँ छ र, विशाल छ श्लोकै पछि व्याख्या गर्ने हो भने। मैले सार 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 कथा झिक्दै भनिरहेको छु है, जोडिँदै जानुहोला हजुर सबै सबै। यति पवित्रमय कथा, यति दिव्यमय कथा नभुल्नुहोला, नछुट्नुहोला, सबै माझ पुगोस्। पञ्चाक्षरी मन्त्रको महिमा यहाँ रहेको छ है। अब आयो अर्को अध्याय चाहिँ 11औं अध्याय है। 11औं अध्याय आइपुग्यो। श्री शिव महापुराणको विद्मेश्वर संहिताको 11औं अध्याय। 11औं अध्यायमा चाहिँ शिवलिङ्ग स्थापना गर्ने विधि। जहाँ पाए त्यहीँ शिवलिङ्ग मैले भेट्टाइहालेँ भनेर शिवलिङ्ग ल्याएर राख्नु हुँदैन, बुझ्नुभयो? पूजा चौकामा आज नि गयो, पशुपतिमा गयो, एउटा लिङ्ग ल्यायो, किन्यो, ल्याएर पूजा चौका राख्यो, पूजा गर्यो, त्यसरी हुँदैन। हेर्नुहोस्, नियम हुन्छ। शिवलिङ्ग कसरी थापना गर्ने, कहाँ थापना गर्ने, कुन मन्त्रले प्राण प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठा नगरिकन भगवानको पूजा हुँदैन, पूजा गर्न मिल्दैन होइन। यी कुराहरू हामीले बडा ख्याल गर्नुपर्छ। त्यही त हामीले धर्म गऱ्यौँ भनेका छौँ, गर्छौँ, झुकेर अन्धाधुन्द के गरिरहेको हुन्छौँ थाहा हुँदैन, अनि अधर्म भइरहेको हुन्छ फेरि। अनि त हामीलाई अनेकौँ दुःख कष्ट आपत्तिहरू लागेको कारण त्यो हो। त्यसैले हामीले सबैभन्दा पहिला भगवान्कै शरण पर्न मात्रै कर्म गरौँ है, जे गर्छौँ त्यो हो। यहाँ शिवलिङ्ग थापना गर्ने विधि र ओम एकाक्षरी मन्त्रको महिमा महात्म्य। ल हेर्नुहोस् है, ओम एकाक्षरी मन्त्र जप गर्ने विधि अति पवित्र कथा छ कि छैन? ल हेर्नुहोस् त, शौनकादि मुनिहरूले शिवलिङ्ग थापना गर्ने विधि र ओमकार जप गर्ने विधि सोध्नुभयो सुतजी महाराजजीसँग। त्यसपछि सुतजी महाराजजी भन्नुहुन्छ, शिवलिङ्ग थापना गर्दाखेरि है, शिवलिङ्ग स्थापना गर्दाखेरि चाहिँ सकभर नदीको किनारमा थापना गर्नु भनेको छ है। शिवलिङ्ग थापना गर्दा सकभर नदीको किनारमा थापना गर्ने, तीर्थस्थानमा थापना गर्नु उत्तम मानिन्छ। शिवलिङ्ग थापना गर्दाखेरि तीर्थमा स्नान थापना गर्ने है। यो कुरो हजुरहरूले बुझ्नुहोला, बुझ्दै जानुहोला। यो शिवपुराणले लेखेको कुरो है, यो 11 अध्यायमा छ। यो शिवलिङ्ग थापना गर्दा नदीको किनारमा तीर्थमा गएर स्थापना गर्नु चाहिँ बढी उत्तम भनिएको छ, महत्त्वपूर्ण मानिएको छ है। त्यसपछि शिवलिङ्ग थापना गर्दाखेरि शिवलिङ्ग कस्तो हुनुपर्छ त? फेरि शिवलिङ्ग पनि सफा हुनु पर्यो, कहीँ पनि चोट नलागेको, नकोत्रिएको, हैन, शुद्ध यस्ता शिवलिङ्ग चाहिँ हुनुपर्छ यी शिवलिङ्ग। र शिवलिङ्गमा चढाइएका जल हुन्छन्, जल चढाउँछौँ हामीले हैन। भगवान शङ्कर त जलधारा प्रिय शिव भनिन्छ नि, भगवान शङ्कर प्रसन्न हुने भनेको नै जलबाट हो। भगवान शङ्कर शिवलिङ्गलाई चढाइएको जुन जल हुन्छ त्यो जल चाहिँ उत्तर दिशातर्फ खस्ने गरी शिवलिङ्ग थापना गर्नुपर्छ नदीका किनारमा, तीर्थमा है। कति राम्रो कुरा बताइरहेको छु हेर्नुहोस् त, बुझ्दै जाउँ है हजुरहरू सबैजना, जोडिँदै जाउँ। हेर्नुहोस् त, भगवान् शिवको महिमा यति छ, यति छ यो शिवपुराणमा। हेर्नुहोस्, यति दिव्य कथाहरू छन्। खोइ कथा सुरु भएको, कथा सुरु भइसकेपछि त हजुरहरूले छोड्नै हुन्न, यति दिव्य पवित्र कथाहरू पो छन् त शिवपुराणमा। नदीको किनारमा नकत्रिएको शिवलिङ्गमा चढाएको जल उत्तर दिशा खस्ने गरी शिवलिङ्गलाई स्थापना गर्नुपर्छ। यहाँ स्थापना गरिसकेपछि शिवलिङ्ग आफ्नो इच्छा अनुसार है, आफ्नो इच्छा अनुसार सानो ठुलो जत्रो पनि बनाउन सकिन्छ। शिवलिङ्ग ठुलो पनि बनाउन सकिन्छ, सानो पनि, आफ्नो स्वेच्छा होइन, आफ्नो क्षमता अनुसारका शिवलिङ्ग बनाउने। बनाएर सकेसम्म निर्माण गरिसकेपछि, शिवलिङ्गलाई निर्माण गरिसकेपछि एउटा मन्दिर चाहिँ चाहिन्छ। ल, त्यसै विधानको तरिकाले मैले शिवलिङ्ग ल्याएँ भनेर त्यहाँ ल्याएर मन्दिरका खोला किनारमा छाड्न मिल्दैन, पाप लाग्छ, दोष लाग्छ है। शिवलिङ्गलाई ल्याएर थापना गरिसकेपछि त्यहाँ मन्दिर निर्माण हुनै पर्यो, मन्दिर बनाउनु पर्यो। वरिपरिबाट हेर्नुहोस्, मन्दिरभित्र शिवलिङ्ग बढी थापना गर्नु चाहिँ बढी महाउत्तम मानिएको छ। शिवलिङ्ग थापना गर्दा है, मन्दिर निर्माण गरेर त्यहाँभित्र शिवलिङ्गलाई राख्ने। त्यसपछि शिवलिङ्ग बनाउँदाखेरि विशेष गरेर अब के को बनाउने त भन्दा माटोको बनाउने कि शिवलिङ्ग, ढुङ्गाको बनाउने कि कुँदेर, त्यसपछि अनेकौँ धातुहरूको बनाउने कि शिवलिङ्ग, अनेक प्रकारका हुन्छन् शिवलिङ्ग। हेर्नुहोस्, धातुको बनाउने हो कि शिवलिङ्गलाई, माटोको बनाउने हो कि शिवलिङ्गलाई, यी कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ आफ्नो स्वेच्छा। अनि शिवलिङ्ग दुई प्रकारका हुन्छन् है। लिङ्गको महिमा बताउँदाखेरि यो अध्यायमा दुई प्रकारले बताएको छ। एउटा थावर सिंह शिवलिङ्ग, अर्को चाहिँ जङ्गम शिवलिङ्ग पनि दुई प्रकारका हुँदो रहेछन्। हेर्नुहोस् है, एउटा थावर शिवलिङ्ग, अर्को चाहिँ जङ्गम शिवलिङ्ग है। हेर्नुहोस् त, सबै जाउँ, जोडिँदै जाउँ है हजुर। हजुर, यति पवित्र कथा, यति दिव्य ज्ञानमय गङ्गा बगिरहेछ। हेर्नुहोस् त, ज्ञानमय गङ्गा, थावर शिवलिङ्ग, जङ्गम शिवलिङ्ग, यी दुईवटा छन्। थावर शिवलिङ्ग रुख बिरुवाहरू र जङ्गम शिवलिङ्ग चाहिँ सारा प्राणी, यी शिवै हुन्। ल बुझ्नुभयो, शिवलिङ्ग के रहेछ? थावर शिवलिङ्ग भने बसिराख्ने चाहिँ वनस्पतिहरू, जङ्गलहरू, रुखहरू कहीँ हिँड्दैनन्। जङ्गम हिँड्ने शिवलिङ्ग चाहिँ प्राणीहरू, जीवहरू हिँडिरहन्छन्, ठाउँ ठाउँमा ठाउँ ठाउँमा हिँडिरहेको हुन्छ जङ्गम शिवलिङ्ग। यिनलाई चिन्ने साधन हुन्। यिनलाई चिन्ने नै माटो ढुङ्गाका बढी चाहिँ विशेष गरेर माटो ढुङ्गाको चाहिँ शिवलिङ्ग थापना गर्नु उत्तम मानिएको रहेछ। हेर्नुहोस् है, यहाँ के भनेको छ भने पञ्चाक्षरी मन्त्र जप्ने जो मन्त्रले पनि शिवलिङ्गलाई थापना गर्न सकिन्छ भनेको छ। सन्यास आश्रममा, यो कुरो बुझौँ है, सन्यासीहरू, साधुहरू सन्यास आश्रममा जो बसेको छ भने उनले चाहिँ ओमकारको जप गर्ने, ओमको सन्यासीले, सन्यासी हुन्छ नि त होइन, साधु अन्तिम आश्रम हो सन्यास, त्यो आश्रममा पुगिसकेपछि सकियो। अब म फेरि सन्यासी भएँ भन्यो, वैराग्य जस्तो लाएर लुगा फेरेर गयो, सन्यास आश्रममा गयो, फेरि वैराग्य लागेन, होइन मलाई त घरै रमाइलो लाग्यो भने फेरि फर्केर आएर पो त। ल हेर्नुहोस् त, हुन्छ नि मान्छेको, गृहस्थमा बसेकोलाई जोगी हुन भन्यो, जोगी भएकोलाई गृहस्थमा जान भन्यो, त्यस्तो पनि होइँदैन बेर छैन, हुन्छ नि। सन्यासी जोगी भनेको त योगी, जोगी भनेको के? एकजना महात्माजीले भन्नुभएको छ, जोगी भनेको के? जोगी भन्छौँ नि होइन हामी, जोगी भनेको जोगिनु, जोगिनु है। कस्तो कुराबाट जोगिने? विषयबाट जोगिने, कामबाट जोगिने, क्रोधबाट जोगिने, लोभबाट जोगिने, मोहबाट जोगिने, मदबाट जोगिने, मत्सरबाट जोगिने। जोगी भने माग्ने होइन है, हामी त माग्ने अर्थ बनाउँछौँ नि, जोगी भइयो, जोगी भएपछि माग्न हिँड्नुपर्छ भन्ने छ, त्यो होइन। जोगीको अर्थ हो जोगिने, जो जोगियो त्यो जोगी भयो, बुझ्नुभयो? जोगीलाई त हामी के गर्छौँ, हामी नेपालीहरूले भने नि के गर्छौँ, यो त जोगी भनेपछि अलिकति घृणा माग्ने त हो नि, माग्ने नि कोही भन्छ। जो मान्छे जोगिँदैन त्यो मान्छे कस्तो स्थितिमा होला ल भन्नुहोस् त, होइन? जोगिनु पर्यो हामी।
कसरी जोगिने भन्दा यो संसार प्रपञ्च संसार सागरमा नडुबिकन उत्रिन सक्नु पर्यो, नडुबियोस्, भवसागरको चक्करमा नफस्ने, सारा दुःख झन्झटबाट उत्रिएको मान्छेलाई जोगी योगी भनिन्छ है। योगी यस्ता साधु सन्यासीले के गर्ने? ओमकारको जप गर्ने, ओमको जप गर्ने। हेर्नुहोस् है, ओमको विषयमा यहाँ धेरै महत्त्व बताउनु भएको छ। त्यसपछि यहाँ भनिएको छ ओम नमः शिवाय मिलाएर, ल हेर्नुहोस् है, सन्यास आश्रममा जपकोले ओम जपोस्। ओम नमः शिवायमा ओमकार अगाडि लगाएर 1 लाख जसले जप गर्छ, 1 लाख है, 1 लाख जसले ओम नमः शिवाय ओम नमः शिवाय जप गर्छ, यो जप गरेर इष्ट सिद्धि प्राप्ति हुन्छ। ओम जप गर्ने, ओमकार ओम मिलाएर पञ्चाक्षरी मन्त्र जप गर्यो भने त्यसले अष्टसिद्धि प्राप्त गर्छ भनेको छ। हेर्नुहोस् है, र 1 करोड जपेमा, 1 करोड है, 1 लाख जपेमा अष्टसिद्धि प्राप्त भयो, 1 करोडै जप गरेमा चाहिँ मोक्ष प्राप्ति हुन्छ। मोक्ष प्राप्तिको कुराहरू छ है। मुक्ति प्राप्तिको लागि चाहिँ यदि हामीले अर्थ केही नै गर्न सकेनौँ, ल आजैबाट हजुरहरू सबै यहाँ जति जोडिनु भएको छ एउटा सङ्कल्प राख्नु, म आजबाट म 1 करोड जप्न त के गाह्रो छ त? हेर्नुहोस् त, गाह्रो छ त 1 करोड जप गर्न? ओम मिलाउने, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। फेरि गर्नु हामीले हुँदैन है, मन्त्र जप गरेको कुरो गिन्ती हामीले गर्ने होइन, गिन्ती चाहिँ भगवान्ले गर्ने। 1 करोड जप हामीले ओम लगाएर नमः शिवाय मन्त्र जप्यौँ भने मोक्ष प्राप्ति स्वयं भगवान शङ्करले बताउनु भएको छ है। यो कथा, यो प्रसङ्ग शिव महापुराणको यो विद्मेश्वर संहिताको 11औं अध्यायमा यो कथा छ। ल हेर्नुहोस्, मुक्ति प्राप्ति गर्नु हाम्रो लक्ष्य होइन र? हेर्नुहोस् त, मोक्ष प्राप्त गर्नु हाम्रो जीवनको लक्ष्य हो। र ओम लगाएर नमः शिवाय जप्न 1 करोड जप्न त गाह्रो छैन, एउटै नाम काफी छ, एउटै नाम लिन त कति गाह्रो हुन्छ भनेको छ। हेर्नुहोस् न, के भन्छ अरे भने भगवानको नाम लिन पनि दिँदैन अरे, यो जिब्रोमा पापले समाउँछ अरे। तैँले त्यो भगवानको नाम लिस् भने म यहाँबाट बाहिर निस्किनुपर्छ भनेर समाइदिन्छ, अनि नामै लिन सक्दैन। हेर्नुहोस्, त्यसैले के भन्नुहुन्छ हेर्नुहोस्, भगवानका भक्तहरूलाई जति भगवानका भक्त भएर हिँड्नको लागि पनि संसारमा के भनेको छ भने छुरस्य धारा भनेको छ। छुराको धारमा हिँडे जत्तिकै कठिन हुन्छ अरे। छुराको धारमा भगवानका भक्त बनेर हिँड्न पनि समाजमा कति कठिन छ। भुला भन्छन्, पागल भन्छन्, अनेक हुन्छ, अनेक कष्ट अनेक दुःख दिन्छन्। तर भगवानकै मार्गमा हिँडेका भगवानकै भक्तहरूलाई चाहिँ बढी दुःख किन दिनुभएको छ भने मायाले सताइदिन लाग्नुहुन्छ भने भगवानले त्यो अरूलाई त किन मैले त्यो डुबाउनु पर्यो र, उनीहरू त मरेकै छन्, मरेकालाई मैले किन मार्नु? भगवानका भक्त त मरेका हुँदैनन्, ऊ जीवित हुन्छन्, जीवितलाई पो मैले मार्ने हो त। ती अरू भगवानको नाम नलिने, भगवानका भक्त नहुने त ती त मरेकै थानमै छन्, ती कुनै अर्थ छैन। हेर्नुहोस् है, भगवानले के भन्नुहुन्छ, तिनीहरूको त पनि हेर्नै पऱ्यो नि, ती मरिसकेकोलाई मार्नु छैन, नमरेकालाई मार्ने हो। कष्ट पीडा दुःख आदि अनगिन्ती बनाइदिने जति भक्तैलाई हो, भक्तैलाई हो भगवानले। हेर्नुहोस् है, किन त भन्दा मायाले सताइदिने पनि भक्तैलाई बढी सताइदिरहेको हुन्छन्। यी कुराहरू पनि हामीले बुझ्नुपर्छ। ओहो, मलाई मायाले यो कारणले मार्नै खोज्या हो भनेर हामी जोगिनु पर्यो। जोगीको अर्थ यो बुझ्नुभयो, मायाबाट नफसियोस् भनेर त्यो जोगिनुको लागि भगवान्ले अनेक लीलाहरू नियमहरू बताउनु भएको छ। त्यसै कारणले 1 करोड जप गरेमा चाहिँ हाम्रो मुक्ति सम्भव छ है। भगवान् शङ्करले नै भन्नुभएको यो शिव महापुराणको विद्येश्वर संहिताको 11औं अध्यायमा है। त्यसपछि शिवलिङ्ग थाप।